जस्ता चाहिँ मतलब मान्छेहरूलाई, स्वतन्त्र मान्छेहरूलाई ल्याएर, एउटा दलाललाई ल्याएर चाहिँ बनाएर दोस्रो संविधान सभाको निर्वाचन नाटक गरियो। उहाँहरूले पहिला महाप्रभु भन्नुहुन्थ्यो, महाप्रभुहरूले उहाँलाई सञ्चालन गरेकै रहेछ, प्रष्ट भयो। उहाँहरू चाहिँ 81 एक रातमा चाहिँ वामपन्थी एकता भनेर आउनुभयो। त्यो बिल्कुल प्रतिक्रिया सत्ता निर्माण गर्नु गरेको चाहिँ त्यो गठजोड थियो। त्यो उहाँलाई चाहिएको सत्ता, उहाँलाई चाहिएको भत्ता, नाता गोता आफन्तहरूलाई चाहिँ छोरा बुहारी छोरीहरूलाई मन्त्री माननीय बनाएर चाहिँ पैसा कमाउने, अरबौँ पैसा सम्पत्ति गर्ने, यहाँका दलालहरू, यहाँका चाहिँ मतलब भ्रष्टहरू गर्ने देखेको छ नि त, देखियो नि त। हामी त नेपाली जनता कम्युनिस्टको पक्ष छन्। नेपाली जनताले चाहिँ कम्युनिस्ट सत्तामा आए हुन्थ्यो, हाम्रो गाँस बास कपास व्यवस्था त्यसले मात्रै गर्छ, यिनीहरूले कहाँ गर्न सक्दैन, राजाले पनि गरेन। त्यस कारण चाहिँ अब कम्युनिस्ट आउनु, कम्युनिस्ट बढी मोह छ। यो त जनविरोधी राष्ट्रघाती सत्ता, चन्दा त सबभन्दा बढी चन्दा त प्रचण्ड केपी र प्रचण्ड केपीले उठाएन। अहिले चुनावमा चाहिँ करोडौँ एउटा वडा अध्यक्षले चुनाव लड्दा यिनीहरूले ल्याएका पैसा यिनको बाबु सम्पत्ति थियो। जनताको जनवादी व्यवस्था नल्याएसम्म यहाँ कुनै पनि जनताको चाहिँ गाँस बास कपास व्यवस्था हुन्न र यहाँका दलाल तथा नकुसा पुँजी सामन्त वर्गहरूको मतलब राज्य सत्ता अन्त्य हुन्न। सानातिना लडाइँले चाहिँ जनयुद्धको हिजोको अभ्यास हुनेवाला छैन। पुरा जुधाउने र खाने भएको बानी छ, स्वभाव छ, परिवृत्ति छ। अनि झगडा पारेर आफू बिचबाट अगाडि बढ्न खोज्नु भएको छ। त्यसकारण चाहिँ
नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका केन्द्रीय नेता हस्तबहादुर केसीज्यूलाई सर्वप्रथम नेपाल आजको यस स्टुडियोमा स्वागत गर्न चाहन्छु।
धन्यवाद
सर। आज हामी नेपालको वामपन्थी आन्दोलन र समसामयिक राजनीतिक विषयमा सरसँग अन्तरसंवाद गर्न गइरहेका छौँ।
हजुर हजुर।
यो अन्तरसंवादको क्रममा मेरो जिज्ञासा सर, विगत जुन नेपालमा जनयुद्ध भयो र त्यसमा सरहरूको ठुलो योगदान रह्यो र त्यस पछाडि फेरि वामपन्थी आन्दोलनको कुराकानी गर्ने हो भने फेरि टुटफुटको सङ्घारमा गयो।
हजुर हजुर
अहिले आएर सरहरू हिजो चाहिँ काँधमा काँध मिलाएर जनयुद्ध लडेको अहिले जुन योद्धाहरू हुनुहुन्छ, कुनै अहिले सत्तारूढ छन्, कुनै फेरि बाहिर नीतिगत मतभेद भनेर बाहिर बसेका छन्। जस्तो सरहरूकै अब नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी भनेर कमरेड मोहन वैद्य किरणज्यूले नेतृत्व गरेर बस्नु भएको छ भने अर्कोतिर विप्लवजीले चाहिँ अर्को छ र एवं रीतिले अरू अरू पार्टीहरू पनि छन्।
हजुर
सर, यो वामपन्थी आन्दोलनमा यो विचलन हो कि शुद्धिकरण हो सर?
हजुर, यो वामपन्थी आन्दोलनमा चाहिँ यो गम्भीर प्रकारको विचलन हो। अब हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी तत्कालीन अवस्थामा विश्वमा जसरी सोभियत सङ्घको विघटन, चीनमा भएको प्रतिक्रान्ति पश्चात 21औँ शताब्दीको पूर्व बेलामा नेपालमा खास गरी 2052 साल फागुन 1 गतेबाट महान जनयुद्धको चाहिँ सुरुवात भयो। त्यसले ठुलो चाहिँ मतलब राजनीतिक वामपन्थी आन्दोलनमा नेपालको राजनीतिमा ठुलो उथलपुथल ल्याइदियो, जसका कारण 10 वर्षको जनयुद्ध पश्चात त्यसकै जगमा टेकेर 19 दिनको चाहिँ ऐतिहासिक जनआन्दोलन को जगमा टेकेर चाहिँ संविधान सभा, पहिलो संविधान सभाको निर्वाचन पनि भयो। माग पार्टीको, हाम्रो पार्टीकै थियो। त्यसले चाहिँ भनौँ 240 वर्षसम्म नेपालमा शासन गरेको राजतन्त्र पनि त्यहाँबाट अन्त्य भयो र एक किसिमको पुँजीवादी भनौँ दायराभित्रको लोकतान्त्रिक गणतन्त्रको स्थापना हुन पुग्यो। त्यसले गर्दाखेरि जनयुद्धको उपलब्धि, त्यसका विरासतहरू यो पछिल्लो अवधिमा विश्व कम्युनिस्ट आन्दोलनमा अत्यन्तै ठुलो महत्त्वको रूपमा मान्छेहरूले लिएका छन्, हामीले लिन्छौँ। तर पश्चात चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि 12 बुँदे हुँदै 2062 को मङ्सिर 7 गते जो भारतको दिल्लीमा तत्कालीन 7 राजनैतिक दलहरू जो संसदीय पार्टी हुन् र हाम्रो पार्टी नेकपा माओवादी जो युद्धरत थियो, जनयुद्धरत थियो, त्यसका बिचमा भएको 7 बुँदे सहमतिका आधारमा जो पार्टीले चाहिँ लोकतान्त्रिक गणतन्त्रको कार्यक्रम ल्याएर त्यही 62कै चाहिँ असोज कार्तिकको चुनमाङ बैठकको निर्णय हो त्यो। त्यो निर्णयलाई कार्यान्वयन सवालमा हाम्रो नेतृत्व चाहिँ मतलब त्यो राजनीतिक कार्यदिशालाई चाहिँ रणनीतिक लक्ष्यमा बदलेर जसरी साम्राज्यवादीहरू, विस्तारवादीहरू र प्रतिवादीका सामु आत्मसमर्पण पुग्यो, त्यसपछि चाहिँ माओवादी जनयुद्धको मतलब माओवादी आन्दोलनभित्र ठुलो विचलन पैदा भयो सर। मुख्य सवाल यहाँनिर हो कि माओवादीका चाहिँ लक्ष्य उद्देश्यहरू जुन थिए नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न गरेर अनि वैज्ञानिक समाजमा साम्यवादमा पुर्याउने नेपाली समाजलाई भन्ने थियो।
हजुर
त्यो लक्ष्यको निम्ति दशौँ हजारभन्दा बढी नेपाली आमाको असल तथा आँटी छोराछोरीहरूले जीवनको मतलब आहुति पनि दिए।
हजारौँ चाहिँ घाइते अपाङ्ग अहिले पनि छन्, विपत्ताहरू भए हजारौँ, तिनको कुनै लेखजोख अहिलेसम्म भएको छैन। तर हाम्रो नेतृत्वले चाहिँ जो नेपाली क्रान्तिप्रति, महाजनयुद्धप्रति, नेपाली जनताप्रति, आफ्नो वर्गप्रति गद्दारी गर्यो। त्यसपछि त्यो भएपछि त्यसको पछाडि मूल परिणाम सरले राख्नुको जिज्ञासा चाहिँ त्यो वैचारिक विचलन नै हो। राजनीतिक विचलनको परिणाम आज यो अवस्थामा चाहिँ माओवादी आन्दोलन एकदम विघटनको अवस्थामा पुग्यो र हामी टुक्रा टुक्रा अवस्थामा गएको छौँ। र एउटा पङ्क्ति यहाँ भन्नुपर्दा मलाई के चाहिँ भन्न आवश्यक ठाने भने जो नेतृत्व गरेको चाहिँ त्यसको नेतृत्व प्रचण्डजी, पुष्पकमल दाहाल प्रचण्डजी, डाक्टर बाबुराम भट्टराईजीहरूले नै गर्नुभएको थियो।
हजुर
त उहाँहरूले चाहिँ वैचारिक विचरणमा आइसकेपछि उहाँहरू पुरै साम्राज्यवादका सामु आत्मसमर्पण गर्नुभयो।
सर, यो यस बिचमा सरले यो बोल्दै गर्दाखेरिको बिचमा सरले अघि आफ्नो विचार अभिव्यक्ति प्रस्तुत गर्ने क्रममा 62-63 को आन्दोलन र चाहिँ त्यसलाई चाहिँ चुनवाङ बैठकले चाहिँ को निर्णय कार्यान्वयन गर्ने क्रममा अनि 12 बुँदे हिन्दुस्तानमा भएको 12 बुँदे सहमतिसँगै भनेपछि यो पुँजीवादी लोकतन्त्रमा गएर विश्राम गर्नु पुग्यो।
हजुर, हजुर, पुग्यो।
र मेरो जिज्ञासा के भने धेरै भ्रम नेपालको वामपन्थी आन्दोलनमा मैले देखेको भ्रम के हो त भनेपछि तत्कालीन अवस्थामा हजुर लगायत अन्य नेताहरू, वरिष्ठ नेताहरू चाहिँ मिलेर त्यति बेला चाहिँ यो 12 बुँदे सहमति पनि ठिक हो भन्ने र त्यसैमा चाहिँ हजुरको चाहिँ सहमति भएर त्यसैको श्रृङ्खलाबद्ध रूपमा चाहिँ मिलेर जाने सर।
हजुर
पछि चाहिँ अहिले सरले भन्नुभएको जस्तो नेतृत्ववर्गको घाती काम होइन, त्यसले गर्दाखेरि चाहिँ हामी अहिले चाहिँ टुक्रिन परेको र वामपन्थी आन्दोलन चाहिँ क्षतविक्षत अवस्थामा पुगेको र विघटनको अवस्थामा पुगेको भन्यो।
हजुर,
सर, एउटा नीतिगत प्रश्न मलाई बताइदिनुहोस्, तत्कालीन अवस्थामा 12 बुँदेलाई चाहिँ सरहरूले समर्थन गरेर हुन्छ भनेर चाहिँ पारित गर्ने, अनि त्यस पछाडिको विकास भएका राजनीतिक परिस्थितिहरूमा सरहरूको विभेद, नीतिगत मतभेद, फरक मत जाहेर भइसकेपछि चाहिँ अनि तिनै नेतृत्ववर्गलाई आलोचना गरेर अनि सरहरू चाहिँ के त भनेपछि किनार लाग्ने।
हजुर हजुर,
अब किनार लाग्ने क्रममा के भयो त भनेपछि नेकपा क्रान्तिकारी माओवादीको जन्म भयो होइन सर? यो किन सर, यस्तो किन हुन्छ यो?
यसमा प्रष्टै छ सर। यसमा के छ भने 2062को चाहिँ असोजमा चुनमाङको ऐतिहासिक बैठक बस्यो पार्टीको, युद्धको यो चरम अवस्थामा थियो र सात दलसँग चाहिँ जानुभन्दा पहिला 6 बुँदे सहमति एमालेसँग भएको छ। त्यो नुवा गाउँ रोल्पा नुवा गएर चाहिँ एमालेका नेता वामदेव गौतम तत्कालीन युवराज ग्यावली समेत गएर त्यहाँ पनि सहमति भयो। त्यसपछि चाहिँ 12 बुँदेमा जाने भइसकेपछि 12 बुँदे सहमति अब सात दलसँग भयो। त चुनमाङ बैठकको निर्णयले के रहेछ भन्दा त्यो सशस्त्र जनयुद्धको चाहिँ कार्यक्रमलाई स्थगित गरेर अनि लोकतान्त्रिक गणतन्त्रको कार्यदिशा लिएर जाने र संविधान सभा मार्फत चुनाव जाने बैठकमा निर्णय गर्यो।
हजुर
त्यो बैठक चाहिँ सहमतिकै आधारमा भएको छ, कुनै त्यो कसैको त्यहाँ फरक मत छैन त्यो बैठकमा।
सर, मैले जान्न खोजेको कुरा के छ भने तत्कालीन अवस्थामा त्यही चुनमान बैठकले चाहिँ निर्णय गरेको सबैलाई सर्वसम्मत र सबैलाई सर्वस्वीकार्य हुने र शिरोधार्य पनि हुने, पछि आएर कतैतिर यो लेनदेनको कुरा नमिल्दाखेरि चाहिँ अनि नीतिगत आलोचना गरेर किनार लाग्ने काम त भएको होइन भन्नु खोजेको।
म यता जाँदैछु। त्यो भइसक्यो त्यति बेला अहिले हाम्रो वर्तमान पार्टीको क्रान्तिकारी माओवादी पार्टीको महासचिव कमरेड मोहन वैद्य किरण र अर्को वरिष्ठ नेता जो अहिले हाम्रो पार्टीको चाहिँ स्थायी समिति सदस्य हुनुहुन्छ र देजम्बको पनि अध्यक्ष हुनुहुन्छ सिपी गजुरेल, कमरेड गौरव, दुईटा चाहिँ नेताहरू इन्डियाको भारतका जेलहरूमा हुनुहुन्थ्यो।
हजुर
कमरेड किरण चाहिँ सिलगढी जेलमा हुनुहुन्थ्यो, कमरेड चाहिँ गौरव चाहिँ चेन्नई जेलमा हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँहरूलाई त्यो कुरो कतै सुनाइएन, बैठकको बारेमा सोधपुछ अब के के भयो त्यो भएन, उति बेला अवस्था पनि अप्ठ्यारो थियो। तर उहाँहरूले चाहिँ उहाँहरूलाई कुनै चाहिँ त्यसको जानकारी दिइएन, सहमति उहाँहरू हुनुहुन्न। उहाँहरू चाहिँ पछि 62-63को आन्दोलन सफल भएपछि मात्रै जेलबाट मुक्त भएर आउनुभयो र उहाँहरूको अब त्यस्तै बिस्तारै चाहिँ उहाँहरूले के गर्नु भन्दा त्यो बैठक जो चुनमाङ बैठक बस्यो त्यो बैठकले चाहिँ जनयुद्धको कार्यदिशालाई कार्यक्रमलाई स्थगित गरेर जसरी लोकतान्त्रिक गणतन्त्रको चाहिँ कार्यदिशा पारित गरेर त्यो गम्भीर सैद्धान्तिक गलत थियो, त्यसमा हाम्रो सहमति थिएन, छैन र त्यहाँनिर गल्ती भयो भनेर अहिले पनि हाम्रो महासचिवले पुरै मिडियामा पनि दिनुभएको छ। यद्यपि अब मौका मिल्यो भने तपाईँहरूको पनि त्यो चाहिँ मतलब उहाँले दिन सक्नुहुन्छ। हाम्रो महासचिवले प्रष्ट रूपमा उहाँले स्वयं भन्नु होला कि पार्टीको हाम्रा विभिन्न चाहिँ मतलब कार्यक्रमहरूमा महाधिवेशनहरूमा सम्मेलनमा भन्नुभएको छ, बैठकमा पनि भन्नुभएको छ, मैले मिडिया पनि भन्नुभएको छ।
हजुर हजुर
त्यसो भएको हुनाले उहाँहरू असहमत भएको कुरा गर्नुभएको छ। तर चाहिँ त्यति बेला फेरि प्रचण्ड र बाबुराम अनि बादलजी हो, अनि बादल प्रचण्डको बिचमा त्यहाँ
मेरो सरलाई स्पेसिफिक केन्द्रीकृत रूपमा मैले के जान्न खोजेको भने सर, त्यति बेला तत्कालीन जुन बेला हजुरहरू सँगै र साथसाथ छन् र काँधमा काँध मिलाएर हिँड्नु भएको थियो, त्यति बेला चाहिँ कमरेड प्रचण्ड महान हुने, अहिले आएर चाहिँ विसर्जनवादी अथवा कतैतिर सम्झौतावादी अथवा अर्को गालीगलौजको भाषामा भन्ने हो भने गद्दार हुने, यो परिस्थिति किन आउँछ सर?
हजुर हजुर हजुर
मेरो केन्द्रीकृत स्पेसिफिक क्वेसन सरलाई चाहिँ मेरो जिज्ञासा सरलाई, म लगायत सबै सर्वसाधारणले जान्नु खोजेको कुरा यो हो जस्तो लाग्छ मलाई।
असाध्यै महत्त्वपूर्ण, यो साह्रै महत्त्वपूर्ण कुरा गर्नुभयो। यो सैद्धान्तिक कुरा, यो वैचारिक कुरा, यो राजनीतिक कुरा हो सर। तपाईँले राख्नुभएको प्रश्नको उत्तर दिँदाखेरि जिज्ञासा के हुनुहुन्छ भने कमरेड प्रचण्ड र बाबुराम अनि यता किरण गौरवहरू नै नेता हो, बादल सहितको नेता त्यहाँ हो।
हजुर हजुर,
तर चाहिँ त्यति बेला जो नेतृत्वको सवालले महामन्त्री प्रचण्ड हुनुहुन्थ्यो, वैचारिक रूपमा चाहिँ विचार निर्माण गर्ने कमरेड किरण हुनुहुन्थ्यो। र त्यति मात्र होइन कि 2057को दोस्रो राष्ट्रिय सम्मेलनको निर्णयले चाहिँ प्रचण्ड पथको विचार विकास भनेर प्रचण्ड पथको पनि विकासको चाहिँ निर्णय गरियो सर। त्यसपछि अझ पछि आएर चाहिँ 21 शताब्दीको जनवादको बारेमा पनि त्यहाँ व्याख्या विश्लेषण गरियो र प्रचण्डलाई चाहिँ पार्टीको प्राधिकारको रूपमा गराइयो र चाहिँ यतिसम्म भनियो कि अब अहिले वर्तमान अवस्थाको माओ पनि हुन् भन्ने खालको भयो। भइसकेपछि अनि नेतृत्वले खासै किरणजीहरू पनि अहिले कमेन्ट के भन्नुहुन्छ भने हामीले आशा गरेकै हो, भरोसा गरेकै हो, तर के हुनुहुन्छ वस्तु बिग्रियो, समयमा चिन्न सकिएन, बिग्रेपछि बर्बाद भयो। त्यसले नेपाली क्रान्तिलाई पनि क्षति पुर्यायो, हाम्रो पार्टीलाई पनि क्षति पुर्यायो, समाजलाई पनि क्षति पुर्यायो। जुन हामीले आशा र भरोसा गरेको जनता, नेपाली जनताले प्रचण्डजीसँग हात मिलाउने आशा गर्दा गर्दै ज्यानको आहुति दिएका छन्। प्रचण्डले आफूले पनि भन्नुभएको छ हाम्रो बिचमा, मलाई हात भेट्नको निम्ति हिँड्दा हिँड्दै पनि ज्यान गुमाए हाम्रा नेता कार्यकर्ताहरूले भन्नुभएको छ उहाँले कि हामीले देख्यौँ कि चाहिँ मतलब प्रचण्डसँग भेट गर्न जाने रोल्पा रुकुम जस्ता जहाँ ठाउँमा हुनुहुन्थ्यो मान्छेहरू चाहिँ मतलब शहीद पनि भएका छन्। त्यति माथि पुर्याएको थियो आशा भरोसा पनि। तर के हो त भन्दाखेरि चाहिँ प्रचण्ड बाबुरामजी नै हो दुईवटा समूह हो, दुईटामा चाहिँ चरम अवसरवादी चरित्र चाहिँ रहेछ भित्र। किन भन्दा द्वन्द्ववादले चाहिँ जे भित्र त्यो बाहिर आउँछ भन्छ, आन्तरिकलाई प्रभु मान्छ। उहाँहरूसँग अवसरवाद चरम रहेछ, त्यसले मौका छोपेर बसेको रहेछ, मौका पर्खेर मौका पायो, त्यो विस्फोट भएर आएर चाहिँ त्यो के भयो त भन्दा सैद्धान्तिक र विचलन भएर चाहिँ मार्क्सवादलाई छोड्यो, लेनिनवादलाई छोड्यो, माओवादलाई छोड्यो। अनि ढोङ मात्रै हो अहिले चाहिँ, अहिले मार्क्सवाद लेनिनवाद मात्रै भन्ने पार्टीमा जानुभएको छ उहाँहरू। मार्क्स लेनिनवादको चाहिँ हिजोको त्यत्रो थियो, त्यसपछि माओवाद जो अहिले विश्व क्रान्तिकै सर्वहारा क्रान्तिकै चाहिँ मार्ग सिद्धान्त पथ पद सिद्धान्त रूपमा अहिले विकसित भइसकेको छ, त्यसलाई पनि परित्याग गर्नुभयो। र यति मात्रै हो कि आज दशौँ हजार शहीदहरू अनि चाहिँ देखि लिएर नेपाली जनताका चाहिँ ठुला भनौँ युद्धका विरासतहरू, सेनाको लाल सेना त्यत्रो त्यत्रो विघटन गर्नुभयो उहाँहरूले, प्रतिकार सेना लगाएर विघटन गर्नुभयो। शक्ति खोरमा तिन खोरमा त तपाईँको चाहिँ सरकारी तत्कालीन शाही सेनालाई लगाएर त्यहाँ आत्मसमर्पण लगाइयो। अनि रगतसँग, जनताको रगतसँग, शहीदका रगतसँग साटेका चाहिँ हतियारहरू प्रतिकार सत्तालाई बुझाउनु भयो उहाँहरूले। जनताद्वारा पार्टीको निर्णय अनुसार 12 बुँदे हुँदै 6 बुँदे हुँदै चुनाव बैठक गरेको उनकै निर्णय अनुसार चाहिँ भएको पहिलो संविधान सभाको निर्वाचन जो चैत्र 24 गते 64 भयो, त्यसले अलिक ठुलो पार्टी पनि बनायो। अनि संविधान सभा मार्फत जनताको संविधान, साम्राज्यवाद सामन्तवाद विरोधी जनताको चाहिँ मतलब के अरे जनताको सङ्घीय गणतन्त्रसहितको सात तत्त्व बोकेको संविधान बनाउनुपर्छ भन्ने पार्टीले निर्णय गरेको छ। त्यो निर्णय गर्ने खरिपाटी बैठकले गरेको छ 1965को चाहिँ मङ्सिरमा। त्यसलाई पनि लत्याएर चाहिँ उहाँहरूले संविधान सभाको विघटन गरिदिनु भयो। पार्टी अध्यक्ष कमरेड प्रचण्ड हुनुहुन्थ्यो, पार्टीको के सरकारको प्रधानमन्त्री बाबुरामजी हुनुहुन्थ्यो। अनि आएर खिल्ला जस्ता चाहिँ मतलब मान्छेहरूलाई, स्वतन्त्र मान्छेहरूलाई ल्याएर, एउटा दलाललाई ल्याएर चाहिँ बनाएर दोस्रो संविधान सभाको निर्वाचन नाटक गरियो। र हामीले त्यसलाई त्यसपछि बिचमा पार्टी पनि विभाजन भयो त्यही बिचमा। र हामीले चाहिँ प्रचण्ड बाबुरामले नेतृत्व गरेको तत्कालीन नेकपा ए माओवादीलाईबाट विद्रोह गरेर, सैद्धान्तिक विद्रोह गरेर चाहिँ 2069को असार 2-5 मा बौद्ध भेला मार्फत नेकपा ड्यास माओवादी निर्माण गरेर कमरेड किरणलाई अध्यक्ष बनायौँ। त्यतिखेर म पार्टीको सल्लाहकार थिएँ, उता प्रचण्ड कमिटीको सल्लाहकार, यता सल्लाहकार रूपमा हामी रूपान्तरण भयौँ। हुँदै जाँदै गर्दाखेरि चाहिँ हामीले त्यो हामीले असारमा गऱ्यौँ, कार्तिकमा संविधान सभाको घोषणा गरिएको थियो। त्यो घोषणालाई हामीले के गर्नु भन्नुहुन्छ भने यो तथाकथित चाहिँ संविधान सभाको चाहिँ बहिष्कार गर्नुपर्छ, यो प्रतिक्रियावादी संविधान बनाउन, यथास्थिति संविधान बनाउनु, यो साम्राज्यवादी विस्तार विशेषतः भारतीयले विस्तारवादको ग्रान्ड डिजाइनमा र उनको निर्देशन योजनामा पनि संविधान सभाले नेपाली जनताको हक अधिकारलाई संरक्षण गर्दैन, नेपाली क्रान्तिलाई संरक्षण गर्दैन। यो क्रान्तिले नेपाल ठुलो धोका दिन्छ। अब प्रतिक्रान्ति सुरु भयो। यो प्रतिक्रान्तिको चाहिँ मतलब पहिलो रूप भनेको संविधान सभाको विघटन र दोस्रो संविधान सभाको निर्वाचनको घोषणा जो हाम्रो पार्टीको नेतृत्व गर्यो, यो ठुलो गद्दारी हो भन्ने खाले गर्दा हामीले पार्टी विभाजन गरेर आएर चाहिँ उता त नेकपा माओवादी कायम रह्यो, यता नेकपा माओवादी ड्यास बनाएर आयौँ। अहिले त हामी फेरि पार्टी एकता भयो, बिचमा विभाजन भन्नुभयो हाम्रो बिचमा भइसकेपछि अहिले क्रान्तिकारी माओवादीको रूपमा हामी नेपाली क्रान्तिको सही कार्यदिशा, वर्तमान कार्यदिशा त्यो जनविद्रोह मार्फत नेपाली क्रान्ति सम्पन्न गर्ने त्यो नयाँ जनवादी क्रान्तिको फेज हो। त्यसपछि वैज्ञानिक समाजमा साम्यवादमा पुग्ने जुन लक्ष्य पार्टीको 2006 साल कमरेड पुष्पलालको नेतृत्वमा बनेको पार्टीले गरेको त्यो लक्ष्य हामी छोडेका छैनौँ। त्यो जगबाट टेकेर यहाँसम्म आउँदाखेरि बिचमा विभिन्न खालका विचलन भए, वैचारिक विचलन भए, नेतृत्व चाहिँ बेला बखतमा संशोधनवादमा पतन भयो, रायमाझी दरबारी भएर चाहिँ पार्टीबाट गद्दार निष्कासित भए तेस्रो महाधिवेशनले गर्यो 19 सालमा। त्यसपछिका चाहिँ मतलब नेकपा अब चौमा न्युक्लियस हुँदै 28 सालको यो अहिलेको माओवादीको चाहिँ मतलब हिजोको भनौँ न जग भनेको त नेपाल कम्युनिस्ट पार्टीको चाहिँ त्यो चौमा हो नि त, 31 सालमा चौमा हो।
हजुर, निर्मल लामाजीको।
नेपाल कम्युनिस्ट चौथो महाधिवेशन निर्मल लामाजीहरू, त्यसको नेता मोहन वीर सिंह हुनुभयो जो उहाँ जीवन्तै हुनुहुन्छ अहिले, मसाल पार्टी चलाउनु भएको छ।
हजुर,
त्यहाँदेखि आउँदाखेरि त्यहाँ पनि विभाजन मोटो पतलो मसाल भयो, एकता केन्द्र भयो, हुँदै फेरि गएर माओवादी बन्यो, माओवादी जनयुद्ध गर्यो। त्यो अर्कोतिरको पाटो भनेको ऐतिहासिक चाहिँ झापा विद्रोह हो। त्यो झापा विद्रोहबाट चाहिँ नेकपा माले बन्यो, एमाले बन्यो। उसले पनि अब मदन भण्डारी ल्याएको जनताको बहुल जनवाद, त्यो बहुलवादमा आधारित त्यो संसदीय व्यवस्थालाई चाहिँ जोगाउने निर्माण गर्ने खालको चाहिँ त्यो सैद्धान्तिक रूपले संशोधनवादी नारा र कार्यक्रम थियो। त्यसले एमालेलाई चाहिँ दक्षिणपन्थी संशोधनवादी प्रतिक्रियावादमा पतन हुन पुर्याइदियो। अहिले मार्क्सवाद, लेनिनवाद र माओवादका सब कुरा विचारको फालेर अहिले चाहिँ कम्युनिस्ट पार्टीको साइनबोर्ड हलाएर ट्रेडमार्कको रूपमा चाहिँ एमाले हुन आयो। हामीलाई तपाईँलाई बढी जानकारी सरलाई पनि छ, हामीलाई छ। जति बेला 51 सालको निर्वाचन त्यो निर्वाचनबाट मनमोहन अधिकारी प्रधानमन्त्री हुनु भारतमा गएको बेला भारतीय नेताहरूसँग लार्जर पार्टीको सरकारमा गयो।
फर्स्ट लार्जेस्ट पार्टी भयो। हजुर हजुर
9 महिना सरकार बेला चाहिँ के भन्नु भने भन्दा हामीले नेकपा एमालेलाई कम्युनिस्ट पार्टी मान्दै, त्यो नेकपा एमाले ट्रेडमार्क हो, कम्युनिस्ट पार्टी होइन भनेर भन्नुभएको छ। सही भन्नुभयो, इमान्दार हुनुहुनेछ। त्यस कारण त्यो हुँदै चाहिँ एमाले कम्युनिस्ट रहेन। किन भन्नुहुन्छ भने कम्युनिस्ट हुन्थ्यो भने जनयुद्ध सञ्चालन गरेको बेला माओवादीले गरिरहेको बेला चाहिँ नेपाली काङ्ग्रेस त वर्गशत्रु गनिएको त्यो हो पनि। अनि उसले चाहिँ सेना परिचालन गर्यो, त्यसमा समर्थन गर्यो नेकपा एमाले। माओवादी शेरबहादुरजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो। माओवादी नेताको टाउको मूल्य 50 लाखसम्म तोक्यो, त्यसलाई समर्थन ताली पिट्नुभयो र म काङ्ग्रेसलाई लगाएर माओवादी सिद्ध्याउनेतिर लाग्नु उहाँहरू। त्यसो एमाले त उहिले सिद्धिसकेको थियो। अब त्यस्तो प्रचण्डको टाउको तोकिएको पार्टी एमाले र अहिलेको चाहिँ मतलब जनयुद्ध आएको माओवादी अहिले त फेरि त्यो टाउकासँगै जोडिएका छन् भन्दा यो वैचारिक बिन्दुको पराकाष्ठा हो सर।
सर, यो लामो विश्लेषण सँगसँगै सर मेरो एउटा बिचमा जिज्ञासा आयो सरलाई, यो प्रचण्ड र बाबुरामजीको जो प्रसङ्ग भयो नि, वामपन्थी आन्दोलनको मूलधारको उहाँहरूले प्रतिनिधित्व गर्नुहुन्थ्यो र उहाँहरूलाई सरहरूले पनि नेताको रूपमा स्थापित गर्नुभएको थियो र उहाँहरू स्थापित हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
कुनै पनि कम्युनिस्ट पार्टीले मुलुकमा आफ्नो रणनीतिहरू, आफ्नो नीतिहरू अख्तियार गर्दा अथवा प्रतिपादन गर्दा देशीय र अन्तर्देशीय परिस्थितिलाई अवश्य पनि नियालिन्छ र मूल्याङ्कन गरिन्छ।
हजुर बिल्कुल
यो प्रचण्ड र बाबुरामजीले कुन नेसनल मेन्टालिटी अथवा इन्टरनेसनल मेन्टालिटी अथवा कुन साइकोलोजीले काम गरेर चाहिँ उहाँहरू यो सरहरूसँग चाहिँ मतभिन्नता राखेर अगाडि बढेको चाहिँ थाहा हुन्छ। जस्तो कम्युनिस्ट पार्टीको एउटा स्ट्यान्डर्ड पोलिसी के छ त भनेपछि कम्युनिस्ट पार्टीहरू भनेको संसारका जुनसुकै विस्तारवादी शक्ति, साम्राज्यवादी शक्तिका विरुद्धमा अग्रपङ्क्तिमा जहिले पनि उभिएको हुन्छ, खडा भएको हुन्छ।
हजुर हजुर
भनेपछि कतै बाबुरामजी र प्रचण्डजी चाहिँ यही विस्तारवादी र साम्राज्यवादी शक्तिको प्रभावमा परेर विचलनतिर गएको हो कि विसर्जनवादतिर गएको हो कि के हो सर?
हो सर, प्रष्टै हो। वैचारिक विचलन भइसकेपछि त्यसको चाहिँ उहाँहरूले पहिला महाप्रभु भन्नुहुन्थ्यो, महाप्रभुहरूले उहाँलाई सञ्चालन गरेकै रहेछ, प्रष्ट भयो। प्रचण्डजीलाई पनि बाबुरामजीलाई हो, हामी पार्टी एउटै थियो। 67 68 सालतिर उहाँहरू त्यो महाप्रभुहरूले चाहिँ सिङ्गापुर बोलाउनु भयो, दुवैजना त्यहाँ जानुभयो, मलेसिया बोलाउनु त्यहाँ पनि जानुभयो। अन्तिममा चाहिँ महाप्रभुहरू भारत, महाप्रभु भनेको भारतको रहलाई मानिन्छ, विशेष गरी वामपन्थी आन्दोलनमा रहका प्रमुखहरूले चाहिँ सिलगढी बोलाउनु भयो, त्यहाँ गएर अन्तिममा अब तपाईँ प्रधानमन्त्री हुनुहुन्छ आजीवन, सबै अरू कुरा छोड्नुहोस् भनेपछि उहाँहरूले पत्याउनु भयो महाप्रभुका निर्देशनहरू, आदेशहरू। त्यसपछि उहाँहरू जानुभयो, किन प्रभाव चाहिँ उहाँहरूले पार्नुभयो र त्यसपछि त दुवै प्रधानमन्त्री बन्नुभयो। हाम्रो पार्टी संयुक्त हुँदाखेरि सँगै हुँदाखेरि पनि बाबुरामजी प्रधानमन्त्री बन्नुभयो। पछि चाहिँ अब अहिले काङ्ग्रेससँग शेरबहादुरजीसँग चाहिँ लास्टमा प्रधानमन्त्री हुँदाखेरि दुवैले राष्ट्रघात गर्नुपर्छ भारतमा। पहिलोमा विप्पा सम्झौता गरेर चाहिँ राष्ट्रघात गर्नुभयो बाबुरामजीले, त्यो पुरै तपाईँहरूको उसमा छ, त्यो चाहिँ मतलब खाका सबै छ। दोस्रो पटक चाहिँ 1-1.5 वर्ष पहिले जब प्रधानमन्त्री भएको बेला चाहिँ यति 25 बुँदे सम्झौता गर्नुभयो प्रधानमन्त्री प्रचण्डले, पुष्पकमल दाहालले। त्यसमा चाहिँ आज प्रमुख के छ भन्दा नेपालको सुरक्षा भारतीय सुरक्षा साताभित्र हुने पनि निर्णय त्यहाँ हस्ताक्षर गरिएको छ, बुँदा नम्बर 9मा छ त्यो। अनि भारतीयहरूले जहिले पनि नेपालमा यहाँ मार्शल राख्न खोजेको छ एयरपोर्टमा, अरू सबै नेता त्यहाँ चाहिँ बाँकी छ, त्यो नीति कति राष्ट्रघात हो। नेपालको सुरक्षाको चाहिँ मामिला भारतले हेऱ्यो भने यहाँको चाहिँ यत्रो सेनाको फौज किन चाहिएको छ, नेपाल किन चाहिएको छ यिनीहरूलाई, नेपाली जनतालाई भनौँ न हामीलाई उसले गर्छ नि त। अब नेताले यस्तो चाहिँ हो साँच्चै हुन्छ। त्यो यी सबै गरिसकेपछि यो सब हेर्दाखेरि के छ भने चाहिँ सरले गरेको जिज्ञासा चाहिँ उहाँहरू चाहिँ उताबाट प्रभावित हुन्छ, सञ्चालित हुनुहुँदैन भन्ने कुरा प्रष्ट भयो।
तर सर तत्कालीन अवस्थामा त बाबुरामजी र प्रचण्डजीले पनि साम्राज्यवादी शक्तिको प्रतीक भनेको भारत हो, विस्तारवादी शक्तिको प्रतीक भनेको भारत हो भनेर विरोध त गर्नुभएको थियो त उहाँले।
हजुर, जतिसँग विचारमा सही ठाउँमा हुनुहुन्थ्यो उहाँले चाहिँ पार्टीका नीति लाइन सिद्धान्तलाई कानुन सवाल उहाँले भन्नुहुन्थ्यो, त्यो कुरा सम्मान ठिक छ, त्यो मूल्याङ्कन चाहिँ सही ढङ्गले गर्नुपर्छ, सम्मान त्यहाँ हामीले गरेको भन्छ, मूल्याङ्कन सही गर्नुपर्छ। जब उहाँहरू वैचारिक विचरण अब जनयुद्ध मार्फत नेपाली क्रान्ति गर्न सकिन्न भन्ने कुराहरू गर्नुभयो र यसको पछाडि के त भन्दाखेरि जनयुद्धबाट उहाँहरू भागेकै, डराएको। हेर्नुहोस्, जब भीषण भएर गयो, युद्ध हार जितको कुनै ठेगान थिएन। अनि त्यति बेला चाहिँ जब रुकुमको चाहिँ त्यहाँ खारामा तत्कालीन शाही सेनामा ठुलो मुठभेड भयो, त्यहाँ ठुलो क्षति भयो। प्रचण्डहरू त्यही एरियामा हुनुहुन्थ्यो, बाबुरामहरू, उसले चाहिँ माथिबाट हवाई आक्रमण गर्यो नाइट भिजन जहाजहरूबाट। त्यसपछि उहाँहरू भागेर आएर अनि रोल्पामा चाहिँ चुनमाङ, रोल्पा रुकुमको चुनमाङ बैठक बसेर चाहिँ यो लाइनमा आउनुभयो भने प्रश्न छ। किरणजीहरूले त्यो कुरा व्याख्या गर्नुहुन्छ। हाम्रो पार्टीको चाहिँ राष्ट्रिय भेला जुन भयो बौद्ध भेला ड्यास माओवादी बन्दाखेरि त्यसको दस्तावेजमा चाहिँ उहाँहरू डराएर नै भागेर आएको कारणले यो क्षति बेहोर्नु पऱ्यो। उहाँ प्रतिवादी चाहिँ मतलब आफ्नो डराएर त्यो कुरा साँचो छ। त्यसो भएको हुनाले उहाँले किन भन्दा उहाँहरूमा चाहिँ मार्क्सवाद लेनिनवादको जुन हामी मर्दा पनि शहीद भएर मर्नुपर्छ, बाँच्दा पनि राष्ट्र परिवर्तन उच्च स्तर पुग्नुपर्छ भन्ने कुरो जस्तो चिनमा माओले गर्नुभयो, उत्तर कोरिया किम इलसुङले गर्नुभयो, यता भियतनाममा चाहिँ मतलब होचिमिनले जीवन आँटेर गर्नुभयो, उता लेनिन स्टालिनले गर्नुभयो। त्यो आँट्दै होचिमिन त के तपाईँको चेगोभारा र चाहिँ फिडेल क्यास्ट्रोको इतिहास कति चाहिँ मतलब क्रान्तिकारी छन्। यसको हुनुको पछाडि एउटा कारण मैले के बुझेँ भन्छ भने यसो इतिहास यिनको हेर्दाखेरि नेता भइसकेपछि रात कम्युनिस्ट पार्टी राजनेताहरूमा कम्युनिस्ट पार्टीको नेतामा ऊ विचारक पनि हुनुपर्ने रहेछ, फौजी पनि हुनुपर्ने रहेछ। हेर्नुहोस्, माओ सेतुङ फौजी पनि विचारक पनि हो, किम इल सुङ फौजी पनि रहेछ, विचारक हो। त्यहाँका लाल सेनाका सँगै जाने, सँगै लड्ने, हतियार बोकेर जाने, सँगै खाने, सँगै बस्ने गर्ने त्यो देखियो। कोरियामा गए बेला हामीले त्यो पनि देख्यौँ, उनका म्युजियममा त्यो देखिन्छ। त्यसपछि चाहिँ विचार पनि जो चाहिँ आइडिया निर्माण गर्नुभयो चिनमा माओ विचार भयो, पछि माओ थट पछि माओ इजममा पनि हामी अहिले व्याख्या गरिरहेका छौँ, मानिरहेका छौँ। उता लेनिनले चाहिँ लेनिनवादको प्रतिपादन गर्नुभयो, त्यहाँका मजदुर लाखौँ मजदुरसँग सँगै गएर चाहिँ सरकारी सेनासँग आफ्नो गाउँमा ल्याएर चाहिँ जनविद्रोह मार्फत 1917मा 25 तारिक अक्टोबर तारिकमा चाहिँ महान अक्टोबर क्रान्ति सम्पन्न गर्नुभयो नि। त्यहाँ एक वर्ष भने संसार कसले मनाइराखेका छन् शतवार्षिकी भने उहाँ पनि फौजी हो। जब त्यो उहाँ त्यस दिन जुन विद्रोह भयो 1917को, त्यहाँको अनुसार नोभेम्बर 7 हुँदो रहेछ, हाम्रो अरू पात्रो अनुसार 1917को 25 अक्टोबर तारिकमा राति 9:40मा पड्काएको चाहिँ पहिलो बम मर्ने बेला त्यहाँदेखि बोकेको हतियार, जे थियो बेलाको हतियार, त्यहीसँगै चाहिँ त्यहाँको त्यो चाहिँ मतलब प्यालेस, विन्टर प्यालेसमा बसेको तत्कालीन किरण सरकारलाई कब्जा गरेर मजदुरहरूलाई उहाँसँगै फौजी जानुभएको थियो। यद्यपि उहाँ सफल हुनुभयो, सेना पनि साथ दियो, नत्र उहाँ शहीद हुनुहुन्थ्यो।
त्यो आँट हाम्रो नेताहरूसँग छैन। यहाँ लाल सेना लगाएर चाहिँ मतलब त ठुलो युद्ध चल्यो, तर बाबुराम र चाहिँ प्रचण्डजीहरूले चाहिँ बन्दुक त बोक्नु भएन, नेतृत्व गर्नुभयो नि त, तर फौजी भएर जान सक्नु भएन। त्यसका पछाडि कारण अहिले यहाँ आएर एमालेको केपीको वरिपरि घुमेर दिन काट्नुपर्ने, आशा गर्नुपर्ने, कहाँ राख्छन् हाम्रा कार्यकर्तालाई, कहाँ राख्छन् राखिदिँदैन कि भन्ने, सभासदहरू, माननीयहरू अनि विभिन्न सङ्घ संस्थामा चाहिँ भर्ना के अरे तपाईँको नियुक्ति गर्दाखेरि केपी र माधवलाई गएर चाहिँ हात जोड्नुपर्ने जो स्थिति आयो नि हेर्नुहोस्, त्यो जतिको पलायन। यो फेरि म तपाईँलाई के भन्छु भन्दा यसरी युद्ध लडेको पार्टीको नेताले चाहिँ सबै बुझाएको इतिहास विश्व कम्युनिस्ट त यही हाम्रो पार्टीभित्र हो, माओवादीभित्र, त्यसको चाहिँ मतलब प्रयोगकर्ता
तर प्रचण्ड र बाबुरामजीले त भन्ने गर्नुहुन्छ कि नेपालको पिस प्रोसेस संसारकै लागि उदाहरणीय छ र रिसेन्टली चाहिँ अहिले प्रधानमन्त्री केपी शर्मा ओलीजीले युनाइटेड नेसन्सको चाहिँ जनरल एसेम्ब्लीमा पनि के एड्रेस गर्नुभयो भने नेपालको जुन शान्ति प्रक्रिया छ त्यो त संसारको लागि उदाहरण हो।
हजुर हो त सर।
यसरी शान्तिपूर्ण रूपमा चाहिँ तपाईँको अन्त्य भएको कुनै पनि देशमा यस्तो किसिमको इतिहास छैन। त्यसकारण नेपाल चाहिँ as a leader in process भनेर उहाँले आफ्नो अभिव्यक्ति अहिले हालसालै पनि व्यक्त गर्नुभएको छ।
गर्नुभएको छ।
अब सरहरूको विश्लेषण सही हो कि यतातिरको चाहिँ अब प्रचण्डजी, ओलीजी र बाबुरामजीको विचार सही हो? यो कसरी ठम्याउने सर सर्वसाधारणले?
प्रश्न असाध्यै महत्त्वपूर्ण क्वेसन। प्रश्न रूपमा के भनेको छ भन्दा प्रचण्ड कमरेडले त स्वयं चाहिँ म चाहिँ मतलब शान्ति पुरस्कार पाउनुपर्छ भन्नुभएको छ, सिफारिस गर्नुपर्छ यहाँ सरकारले भन्ने कुरा भारतले पनि गर्नुपर्ने कुरा आइसक्यो, भारत पुगेर आइसक्नुभयो। त के हो भन्दाखेरि यो शान्ति माओवादी जनयुद्धलाई चाहिँ हतियारले भारत र अमेरिकाले दमन गर्न सकेको थिएन। जो प्रचण्ड बाबुरामलाई समातेर ल्याएर चाहिँ धैर्यमा छिराइसकेपछि यो सिद्धिन्छ भन्ने कुरो सिआइएको चाहिँ मतलब यो रणनीति हो, त्यसमा सफल भयो। भइसकेपछि चाहिँ नेपालमा शान्ति छ अहिले। एउटा बच्चीलाई चाहिँ बलात्कार गर्छन् सरकारकै मान्छेहरू, पुलिसको कुरा आइरहेको छ, खै त्यहाँ शान्ति छ। आज ठाउँ ठाउँमा घटना परिघटना चाहिँ यहाँ सयौँ मान्छे महिला केटाकेटीहरू, नानी हाम्रो चेलीबेटीको इज्जत छैन, सुरक्षा, ज्यानको सुरक्षा छैन, अनि यहाँ क्या शान्ति छ? आज लुट खसोट छ देशमा चाहिँ, तस्करहरू, भ्रष्टाचारीहरू, कमिसनखोरहरू, शैक्षिक माफियाहरूले यस्तो तहल्का मचाएको छैन, जनताको मनमा शान्त छ। यहाँ शान्ति भने कम्युनिस्टहरू शान्तिका पक्ष, तर शान्ति चाहिँ पहिला युद्ध चाहिन्छ, युद्ध र शान्ति सँगसँगै जाने कुरा।
भनेपछि जसको विरुद्ध हिजो चर्को नारा लगाएर चाहिँ युद्ध आज चाहिँ प्रचण्डजी र बाबुरामजी लगायत चाहिँ त्यही लुट खसोट कम्पनीसँग चाहिँ हातेमालो गर्न गयो भन्ने चाहिँ सरको भनाइ।
हजुर, प्रष्ट रूपमा एकदम प्रष्ट भएको देखेको छ, दुनियाँले देखिरहेको छ भने लाज मान्नुहुन्न। अनि आएर यो चाहिँ अहिले शान्ति प्रक्रिया सम्पन्न, शान्ति कहाँनिर सम्पन्न भएको छ? शान्ति भनेको के हो उनीहरूको कम्युनिस्टको भाषामा भने युद्धद्वारा मात्रै चाहिँ मतलब अर्को अशान्ति गर्ने पक्ष जबसम्म शान्तिको पक्षमा तबसम्म नेपालमा के चाहिँ दलाल तथा नोकरशाह पुँजीवर्ग, हिजोको सामन्तवर्गले यिनलाई चाहिँ मतलब कम्युनिस्टहरूलाई शान्तिपूर्ण ढङ्गले बस्न खान दिन्छ? यहाँको कम्युनिस्टका कुरा आएका छन्, सत्ताको कुरा आएका छन्, जसले सम्पत्तिको मोह गर्छ, सम्पत्तिको लोभ गर्छ, सम्पत्ति थुपार्छ, त्यो कम्युनिस्टै हुनुहुन्छ। हामी चौचेसो इतिहास हेरेका छौँ। सर्वहारा वर्गको नेता भनेको आज अरबौँको सम्पत्ति हाम्रा चाहिँ मतलब एमालेका पूर्व एमाले नेताहरू, पूर्व माओवादीका नेताहरूसँग अरबौँको सम्पत्तिहरू चाहिँ हाकी देखेको छ। अनि उनी कम्युनिस्ट हुन सक्छन्, कम्युनिस्ट पार्टीको सिस्टम ल्याएर आउँछन् यिनीहरू। त्यसो भएको हुनाले म सरलाई के भन्छु भन्दा यो जो शान्ति जुन चाहिँ मतलब कायम भयो भने उनको भाषामा त्यही नै हो, किन कम्युनिस्ट माओवादी आन्दोलन समाप्त पार्नु थियो, नेपाली क्रान्ति समाप्त पार्नु थियो, शहीदका सपनाहरूलाई चकनाचुर पार्नु थियो र नेपालमा दलाल खालको पुँजीपति वर्गलाई र त्यो सत्तालाई कायम राख्नुको निम्ति त्यो समाप्त पारेर त्यहाँ टेकाउने चाहिँ मतलब म चाहिँ सहयोग प्रचण्ड बाबुरामले गरेको हुनाले आज चाहिँ त्यो कुरा एकदम सही भयो भन्नु। किन भन्दा मैले पहिले भने नि केपीजीहरू एमालेहरू त पहिले चाहिँ मतलब साम्राज्य विस्तारवादका पुरै चाहिँ नोकर चाकर भइसकेका हुन्। त प्रचण्डलाई बनाउन बाँकी थियो, बाबुरामलाई बनाउनु भयो, दुईवटाले बनाउन सफल भएको हुनाले उहाँले चाहिँ युएनको महासभा गरेर जो भन्नुभयो उहाँको लक्ष्य पुरा भएको छ। तर नेपाली जनताको, नेपाली क्रान्तिकारीहरूको, कम्युनिस्टहरूको, आम जनताको र शहीदहरूको सपनालाई माथि त्यो पुरै चकनाचुर पार्ने, घात गर्ने काम गर्नुभएको त ठुलो राजनैतिक मात्र होइन, यो त ठुलो अपराध हो सर। मानवीय हिसाबले पनि त्यस्तो बोल्नेहरूप्रति आज झापाका चाहिँ झापा सङ्घर्षका, उहाँ पनि झापा सङ्घर्ष आएको जेल पनि बस्नु आन्दोलन झापा विद्रोह भन्छ हामी, त्यहाँका शहीदहरूलाई एमाले कहीँ चाहिँ मतलब पुरा गरिदिएको छ।
झापा आन्दोलन
आज त्यहाँ महेश्वर दाहाल समेत रामनाथ दाहालको श्रीमती हो, त्यसले सभासद बनाउन सकिरहेको छैन अहिले। कतिपय मन्त्री कति सभासद भए। आज उसले चाहिँ औषधि गर्नलाई त करोडौँ खर्च गरिरहेको छन् केपीले। शहीदका परिवारलाई त्यो झापामा थुप्रै शहीद परिवार छ, हामीलाई थाहा छ।
यिनले के गरेका छन् भन्दाखेरि सब टेकेर ब्याज खाने, जनयुद्धको ब्याज माओवादीहरूले झापा आन्दोलनको विद्रोहको ब्याज खाने गरेर चाहिँ गरेका छन्। योभन्दा ठुलो राष्ट्रघात, जनघात र अनि चाहिँ क्रान्तिप्रतिको गद्दारी अर्को होइन भन्ने कुरो हाम्रो पार्टीले विश्वास, मेरो विश्लेषण त्यो। त्यसो भएको हुनाले यो शान्ति प्रक्रिया चाहिँ सफल भएको भन्ने बारेमा उनले जे बनाएन उनले जे गरे। तर अब यही शान्ति प्रक्रियाको जगबाट विद्रोह भएर फेरि भोलि भोलि यिनीहरूलाई चाहिँ जनताले कटघरामा राख्ने जसरी चाहिँ संसारमा यस्तो भएको छ, त्यही रसियामा त्यही चाइनामा हामी देखाएको छौँ।
सरले विश्लेषण अहिले एकातिर यो गर्नुभएको छ भने अन्तिममा गएर त हजुरको चाहिँ जनताबाट अनुमोदित हुनुपर्छ सबै कुराहरू, चाहे त्यो रक्तविहीन क्रान्ति होस् चाहे रक्तपातपूर्ण क्रान्ति होस्।
हजुर हजुर
अब अहिलेको परिस्थितिमा भन्ने हो भने एक हिसाबले बाबुरामजी र प्रचण्डजीले माओवादी आन्दोलनलाई कतैतिर डाइभर्ट गरेको खण्डमा पनि आखिर जनताबाट अनुमोदित भए होइन।
हजुर हजुर
र नेकपा एमालेसँग पार्टी एकीकरण गर्दाखेरि झन्डै झन्डै 2/3 बहुमतमा देखियो है, र तदनुरूप अहिले सरकार पनि चलाइरहेको छ।
देखियो देखियो। हजुर
भनेपछि त आम जनता र अन्तर्राष्ट्रिय राजनीतिक परिवेश र परिदृश्यमा पनि मूलधारको वामपन्थी नेता र आन्दोलनका अगुवाईकर्ता र पार्टी भनेको त प्रचण्ड र बाबुराम अथवा केपी शर्मा ओलीजीहरूकै नेतृत्वले त देखियो भन्ने चाहिँ छ, त्यो देखियो होइन।
हजुर
अहिले चाह्यो भने उहाँहरूले अब आफ्नो 2/3 बहुमत छ, संविधानमा संशोधन पनि गर्न सक्छ र सरहरूकै भाषामा भन्यो भने जनवादी सत्ता आजदेखि कायम गर्ने भन्यो भने संविधान संशोधन गर्ने शक्ति पनि छ।
सक्छ।
यतातिर यसरी सर्वशक्तिमान कम्युनिस्ट पार्टी, मूलधारको हामी कम्युनिस्ट पार्टी भनेर चाहिँ उहाँहरू कानुनी रूपमा पनि व्यावहारिक रूपमा पनि आइराख्नु भएको छ भने सरहरू चाहिँ बाहिर बसेर होइन यिनले चाहिँ धोका दिएकै हो, नेपालको वामपन्थी आन्दोलनलाई धोका दिएकै हुन्, यिनी साम्राज्यवादी र विस्तारवादी शक्तिका पृष्ठपोषकै हुन् भनेर आलोचना पनि गरिराखेको छ।
हजुर हजुर।
यो बिचमा सत्यता र वास्तविकता के हो सर?
प्रमुख रूपमा चाहिँ जो पूर्व एमाले पूर्व माके चाहिन्छ
भने सरहरूलाई पनि जनअनुमोदित हुने त्यो आकाङ्क्षा, त्यो अभिलाषा, त्यो चाहना हुँदैन सर?
छ सर। हामीले जनयुद्ध मार्फत आफू जनताकै बिचबाट क्रान्ति गरिएको, जनताको साथमा चाहिँ जनयुद्ध भनेको जनताको युद्ध थियो त्यो। कमरेड माओले पनि चाहिँ हाम्रो जनयुद्ध चिनिया जनताको युद्ध नेतृत्व मात्रै हामीले गरेको भन्नुभएको छ, हाम्रो पनि त्यही थियो, हामी जनता चाहन्छौँ त्यो हो। अनि यहाँ अहिले आइसके जो सवाल आयो, आइसकेपछि जो उहाँहरूले आफूलाई कम्युनिस्ट वामपन्थी भन्नुहुन्छ, कम्युनिस्ट सरकार भन्नुहुन्छ, यो होइन। उहाँहरू कम्युनिस्ट होइन, उहाँहरू वामपन्थी सम्भव होइन। मार्क्सवाद माओवादका सैद्धान्तिक मान्यताहरू छन्, त्यसका चाहिँ आधारहरू छन्, मार्क्सवादका आधारभूत सिद्धान्तहरू छन्, त्यसलाई परित्याग गरिसक्नेहरू तिनलाई संशोधनवादी भनिन्छ। दक्षिणपन्थी प्रतिक्रियावादमा पतन भइसकेकाहरूलाई चाहिँ कम्युनिस्ट भन्न सकिन्न। उहाँहरू त्यहाँ गइसक्नु मैले पहिला पनि भनेको छु। उहाँहरूले चाहिँ मतलब चुनावभन्दा यही चुनावभन्दा संसदीय चुनावभन्दा पहिला स्थानीय चुनावहरू गर्नु भएन। अनि उहाँहरू चाहिँ 81 एक रातमा चाहिँ वामपन्थी एकता भनेर आउनुभयो। त्यो बिल्कुल प्रतिक्रिया सत्ता निर्माण गर्नु गरेको चाहिँ त्यो गठजोड थियो। त्यो झापा चाहिँ विद्रोहका भगौडाहरू र दसौँ जनयुद्धका भगौडाहरू मिलेर कसै सरकारमा जाने भन्ने एउटा आशय मात्रै उद्देश्यका साथ त्यो वाम गठबन्धन भएको थियो र संयुक्त चुनावमा गएका थिए। किन म तपाईँलाई प्रश्न पार्न चाहन्छु कि नेपाली जनताले प्रश्न हुनुपर्छ, कयौँ ठाउँमा भ्रमहरू छन्।
हजुर हजुर
त्योभन्दा पहिला त नेपाली काङ्ग्रेसको नेतृत्वमा प्रधानमन्त्री हुनु नेपाली काङ्ग्रेसको नेता शेरबहादुर बनाएर बस्नु भएको थियो नि प्रचण्डजी त।
हजुर हजुर।
विचार थियो भने त्यहाँ जानु पर्थ्यो, जसले जो टाउको मूल्य तोकेको पार्टी थियो जानु पर्थ्यो। अनि त्योभन्दा पहिले प्रधानमन्त्री केपीको नेतृत्वमा हुनुहुन्थ्यो प्रचण्डजी, अनि चाहिँ किन उहाँले ती राख्नु भएन केपीजीले, किन केपीजी हामफाल्दै आएर शेरबहादुर टाउकोमा के अरे प्रधानमन्त्री हुन आउनुभयो भन्दाखेरि उहाँको विचार थिएन। उहाँलाई चाहिएको सत्ता, उहाँलाई चाहिएको भत्ता, नाता गोता आफन्तहरूलाई चाहिँ छोरा बुहारी छोरीहरूलाई मन्त्री माननीय बनाएर चाहिँ पैसा कमाउने, अरबौँ पैसा सम्पत्ति गर्ने, यहाँका दलालहरू, यहाँका चाहिँ मतलब भ्रष्टहरू गर्ने देखेको छ नि त, देखियो नि त। हामी त मासी चामलको खानाको निम्ति पनि भ्रष्टाचार गर्नुपर्ने, भ्रष्टाचारीसँग बस्नुपर्ने देखिएन। यहाँ लाज मर्नु कुरा छ हाम्रो आन्दोलनमा त भन्दा देख्दाखेरि सर लाज लाग्छ। त भइसकेपछि उहाँहरूको गठबन्धन चाहिँ नितान्त के थियो भन्दा चरम अवसरवादी थियो, जसले सत्तामा पुग्ने र यो राष्ट्रलाई दोहन गर्ने, जनताको निम्ति होइन, समाजवाद, साम्यवाद, जनवादका कुराहरू गर्नको निम्ति होइन। जहाँसम्म चाहिँ चुनावको कुरा चाहिँ दुई तिहाईको बहुमतको कुराहरू आएको छ, सरले भन्नुभयो त्यो गणित देखिन्छ। जनतालाई ढाँटेर, जनतालाई चाहिँ भुलाएर ल्याएका मत हुन्थ्यो। संसदीयहरू सबै सिल्ली हुन्छ, ढाँट हुन्छन्, अनेक खालका ढाँट झुटहरू गरेर ल्याएका हुन्। हिजो चाहिँ चुनावी घोषणापत्र सरले पढ्नुभएको छैन, चुनावी घोषणापत्र यिनीहरू गएका छन्, अहिले यिनीहरू छैन कतै पनि।
सामान्य सुधार त त्यहाँ छ नि हेर्नुहोस्। अनि अहिले चाहिँ अब नीति सरकारको नीति र कार्यक्रमहरू ल्याए, शिक्षा स्वास्थ्य र यातायात चाहिँ खासै शिक्षा र स्वास्थ्य त सरकारको मात्र हुनुपर्छ। आज शिक्षा, आज यता कति व्यापार निजी शिक्षाको क्षेत्रमा कति व्यापारीकरण गर्नुपर्छ। आज एक कक्षामा पढ्ने एउटा विद्यार्थीले 1 लाखसम्म वार्षिक रूपमा चाहिँ उसले फिस तिर्नुपर्छ, भर्ना फिस तिर्नुपर्छ भने नेपाली जनताको आय स्रोत त्यहाँ पुगेको छ। अरबौँ सम्पत्तिको नेताहरूको छोराछोरीलाई पुग्ला, तस्कर भ्रष्टाचारीहरूलाई त पुग्ला, तर भनिसकेपछि अब शिक्षाको क्षेत्रमा चाहिँ त्यस्तो स्वास्थ्यको क्षेत्रमा आज त्यो सिटामल खाने पैसा किन्ने अवसर नेपाली जनताकोसँग छैन भने आज निजी स्वास्थ्यबाट चाहिँ कति तपाईँ एउटा रोगा खोकी लगाएर जानु हस्पिटलमा 10,000 पकेटमा छैन भनेपछि त्यहाँ केही चेक जानुहुन्न।
सर, यो
अनि यस्तो भने यिनीहरू समाजवादका कुरा गर्छन् यिनीहरू जो छ। यसले गर्दा के देखिन्छ भने सर, यो दुई तिहाईको बहुमत जुन कुरा छ यिनले आँटे भन्दै गर्छ हो। साँच्चीकै चाहिँ मतलब यिनीहरूले चाहिँ दुई तिहाई बहुमतको आधारबाट समाजवादी व्यवस्थाका चाहिँ जुन आधारभूत सिद्धान्तहरू छन् गरिँदै आएको छ, त्यो मार्क्स एङ्गल्सले भन्नुभएको छ समाजवाद चाहिँ तीन प्रकारका हुन्छन्। एउटा काल्पनिक समाजवाद छ, त्यो मार्क्सवादभन्दा पूर्वै थियो, जो फ्रान्सिसी समाजवाद भन्ने चाहिँ सरले पढ्नुभएको अध्ययन गर्नुभएको छ। दोस्रोमा चाहिँ वैज्ञानिक समाजवाद जो चाहिँ रसियामा लेनिनले गरे, चाइनामा माओहरूले गराएको, अहिले हामीसँग छ भन्दैन, अब त्यहाँ पुँजीवाद होला। त्यसपछि आएर चाहिँ अर्को सामन्ती समाजवाद छ। सामन्ती समाजवादले समाजवाद भन्छ उसले पनि, तपाईँले हामी देख्नु भएको छ हिटलरले समाजवाद भन्दैन
भनेपछि नेपालमा अहिले सामन्ती समाजवादको
अहिले सामन्ती समाजवाद त्यो भित्रको अर्को क ख ग भनेको त प्रतिक्रियावादी समाजवाद हो अहिले। अनि त्यो भनेपछि कम्युनिस्टहरूलाई भुलाउने जनता फेरि अर्को शब्दमा सर, नेपाली जनता कम्युनिस्टहरूको पक्ष छन्। नेपाली जनताले चाहिँ कम्युनिस्ट सत्तामा आयो हुन्थ्यो, हाम्रो गाँस बास कपास व्यवस्था त्यसले मात्रै गर्छ, यिनीहरूले काङ्ग्रेसले गर्न सक्दैन, राजाले पनि गरेन। त्यस कारण चाहिँ अब कम्युनिस्ट आउनु कम्युनिस्ट बढी मोह छ। त्यो भएर अनि अहिलेको चुनावमा काङ्ग्रेसका कमी कमजोरी पनि थिए, जनताले बुझेका थिए, त्यसलाई भोट हाल्न चाहेनन्। यता यिनीहरू पनि कमी त नबुझे त हो नि, तर विकल्प नपाउँदाखेरि काहीले गर्नुभन्दा बरु यिनले अहिले खान। जस्तो त्यो 64को चुनावमा माओवादीले त्यति मत आउनेवाला थिएन सर हामीलाई। यसले चाहिँ एउटा के भन्दा यसले गरी कति खानु छ खा गरोस्, यसले पनि मौका पाओस्, अर्कोतिर यसले दुःख दिन्छ, यो गर्छ, विद्रोहमा जान्छ, ढुङ्गा मुढा हान्छ, आगो लाउँछ, त्योभन्दा जा संसद हुँ ठिक हुन्छ भने त्यो ठिक पनि भयो, ठिक भयो नि त। जो चाहथ्यो माओवादी नेतृत्व त्यो ठिक भएर गयो, त्यो यहाँसम्म पुगेको छ। आज कहाँ चिप्लेर कहाँ पुग्नु, किन समुद्र पुग्नु त नेपालमा मात्र छ, यहाँ त समुद्र छैन नि। यो चिप्लेर त यो आन्ध्र महासागरमा पुग्नुपर्छ भोलि, प्रशान्त महासागरमा पुग्नुपर्छ भोलि, त बग्ने ठाउँ त त्यहाँसम्म गएर जाने। त्यसो भएको हुनाले अनि म के भन्न चाहन्छु भने
सर मैले एउटा बाहिरबाट पर्यवेक्षण गर्दा मैले के देखेको छु भने, मैले के पाएको छु भने, र त्यस्तै हाम्रा वामपन्थी अग्रज नेताजीहरूले सार्वजनिक सभा समारोहमा केही मिलेन भने मतभेदका कारणहरू आफूले प्रष्ट पार्न सकिएन भने एउटा चाहिँ ब्लेम यानि आरोप लगाउने, त्यो के हो त भनेपछि पैसाका पछाडि लागे भनेर चाहिँ सहज एउटा चाहिँ आरोप लाउँछ है।
हजुर
र अहिले पनि त्यही देखिएको छ है, त्यही देखिएको छ। चाहे सरहरूको नेकपा क्रान्तिकारी माओवादी भन्नुहोस् या विप्लवको भन्नुहोस्, जस्तो क्यान्टोनमेन्टको लडाकुको पैसा खायो भन्ने आरोप पनि स्वयं बाबुरामले नै छुट्टिसकेपछि, प्रचण्डजीको धारबाट, प्रचण्डजीको पार्टीबाट छुट्टिसकेपछि, नयाँ शक्ति बनाएपछि बाबुरामजी जस्तो त्यस्तो एकाडेमिक मानिसले पनि यस किसिमको आरोप लगाएको छ।
भनेको छ।
अब खैर त्यो त सरको पार्टीको अध्यक्षज्यूले पनि लगाउनु भएको छ, अन्य अन्य साना मसिना झिना तिना र ठुला वामपन्थी पार्टीहरूले पनि लगाएको छ। यो वामपन्थी आन्दोलनमा यो पैसाको चार्ज एउटा चाहिँ सदैव यो सर्वकालीन हतियारको रूपमा रहेको छ भने अर्को सर, अनि अर्को चाहिँ के छ भने एउटा हरूको वैमनस्यता।
हजुर
म उदाहरणको लागि के भन्छु त भनेपछि सर र कमरेड रामबहादुर थापा बादल हिजो सँगसँगै हिँड्नु भएको, सँगसँगै आन्दोलनमा र युद्धमा सँगसँगै होमिनु भएको, मलाई मेरो यदि अध्ययन सही छ भने।
एकदम ठिक।
तर अहिले आएर सरले उहाँको नीति नमान्ने र बादलजीको नीति सरले नमान्ने र एकले अर्कालाई वर्गशत्रुको रूपमा हेर्ने, यसको पछिल्लो एउटा उदाहरण सबै जगजाहेर छ, सबै समाज दर्पणमा प्रष्ट देखिएको थियो कि विप्लवजीको केन्द्रीय कोषाध्यक्ष प्रकाण्ड, जसलाई प्रकाण्ड भन्छ, जो विश्वकर्माजी हुनुहुन्छ, उहाँलाई अदालतले छोड्ने र फेरि अदालत परिसर बाहिर आइसकेपछि पुलिस लगाउने, कहिले कतातिरको एनसेलको टावर बिगाऱ्यो भने कहिले नुवाकोट लाने, कहिले काभ्रे लाने, कहिले काठमाडौँ लाने, कहिले चाहिँ पश्चिमतिर लाने भनेपछि यसरी लखटा लखेट, मेरो शब्दमा भन्नुपर्दा उपयुक्त हुन्छ कि हुँदैन, लखेटा लखेटको यो वामपन्थीहरूको बिचमै यस किसिमको यो लखेटा लखेट चल्नुको पछाडि भन्दा एउटा चाहिँ शुद्ध समाज, पवित्र वामपन्थी समाज सृजना गर्नका लागि तमाम मतभेदलाई बिर्सेर न्यूनतम भन्छ नि अङ्ग्रेजीमा मिनिमम कमन प्रोग्रामको आधारमा सरहरू युनाइटेड हुन सक्नुहुन्न?
हजुर हजुर एकदम ठिक कुरा गर्नुभएको छ। हजुर सकिन्छ, विचारको आधार सकिन्छ। सुरुमा सरले भन्नुभयो कि किन यस्तो अवस्था भयो त, हिजो सँगै बसेको नेताहरूसँग सँगै काम गरेको, सँगै त्याग गरेको, बलिदान पनि सँगसँगै भयो, बाँचेका मरेका शहीद भए, बाँचेका नेतृत्व गरी आइरहेका अवस्था हो हाम्रो।
हजुर हजुर।
तर पछिल्लो अवधिमा आइसके जो चाहिँ अब बादलजीहरू प्रचण्डजीहरू सबै कुरा गर्दाखेरि के हुन्छ भन्दाखेरि एउटा मतलब विज्ञानको कुरा, सामाजिक कुरा पनि हो। दुध असल तत्त्व भएको चिज हो नि त, त्यो दुध फाट्यो। माओवादी आन्दोलनमा जस्तै दुध फाटेको छ, माओवादी आन्दोलन फाट्यो हेर्नुहोस्। त्यसो प्रचण्ड बाबुरामजीहरू बादलजीहरू फाटेका दुधमा पर्ने भएपछि अब दुधैको रूपमा चाहिँ हेर्नु त भएन नि त, फेरि दुधलाई दुधैमा हेर्नु पऱ्यो। त्यसो भएको कारणले अब त्यहाँ विभेद सुरु भयो। त्यसमा चाहिँ उहाँहरू चाहिँ किन भन्दा वैचारिक राजनीतिक विभेद स्खलन भइसकेपछि त्यो कम्युनिस्ट आन्दोलनबाट बाइकट हुन्छ गयो, त्यो ठिक छ। त्यो आफ्नो ठाउँमा अर्को रूपान्तर भएर आयो ठिक छ, नभए अर्को नयाँ वस्तु, नयाँ चाहिँ विचार, नयाँ नेतृत्व भएर आउँछ, जनताले त्यो स्वीकार्छन्। जहाँसम्म पछि चाहिँ अब नेकपा जो छ कमरेड विप्लवले नेतृत्व गर्नुभएको उहाँका नेताहरू, उहाँको पार्टीको प्रवक्ता कमरेड प्रकाण्ड, त्यसपछि अरू अरू नेताहरूलाई पनि समात्ने, चाहिँ कस्टडीमा राख्ने, अदालतमा जाने उनीहरू अदालतले, सर्वोच्च अदालतले पुरै छोडिदिने आदेश गर्यो, फेरि पक्राउने, फेरि गर्ने, यस्तो निरन्तर हुँदा सरले भन्नुभयो एकैछिन त्यहाँ नाटक चल्यो। यसका पछाडि व्यक्तिगत रिसिपी साध्ने बाहेक कुनै अर्थ छैन। कमरेड प्रकाण्डलाई कमरेड बादल गृहमन्त्री हुनुहुन्छ, उहाँको आदेशमा भएको भन्ने कुरामा आएका छन्। त्यो प्रकाण्ड हिजो पार्टीमा हुँदाखेरि छेडछाड त हुन्थ्यो, विचारको हिसाब व्यवहारको हिसाबमा नभएको होइन, सँगै बस्दाखेरि हुन्छ त्यो। घर परिवार जहाँ पार्टीभित्र दुई लाइन सङ्घर्ष हुन्छ, विचार बहस छलफल व्यापक काफी हुन्छ, भएको पनि हो।
होइन सर, एउटा रमाइलो कुरा के छ भने हिजो पार्टी नछुटिँदाखेरि नटुक्रिँदाखेरि कमरेड बादलभन्दा कमरेड प्रकाण्ड पहिला मन्त्री भइसकेको हो होइन, एउटै पार्टीमा हुँदै मन्त्री भइसकेको मान्छे अहिले आएर चाहिँ फेरि एकाएक चाहिँ छुट्टिसकेपछि वर्ग शत्रुको रूपमा यो यस्तो व्यवहार किन गरिन्छ?
हजुर
यसले वामपन्थी आन्दोलनमा कति असर पार्छ? यस्ता किसिमका क्रियाकलाप, यस्ता किसिमका व्यवहारले गर्दाखेरि नेपालको वामपन्थी आन्दोलन यो भासमा जान्छ कि या उत्थान हुन्छ सर?
हजुर
यो के सरको मूल्याङ्कन कसरी?
यसमा प्रष्ट कुरो के भन्दाखेरि अहिले जो चाहिँ नेकपा जुन छ, सत्ताधारी नेकपा भन्छौँ हामी, उहाँले कोष्ठमा राख्नुभएको छ एउटै पार्टीको नाम, तर यो अहिले चाहिँ कम्युनिस्टहरू, कम्युनिजमहरूको अथवा कम्युनिस्ट पार्टीको सरकार होइन, नेताहरू कम्युनिस्ट होइनन्, यिनीहरू प्रतिक्रियावादी हुन्।
हजुर, भनेपछि सरहरूको भाषा त्यो संसदीय भाषमा भाँसिँदै गएको पार्टी।
संसदीय भाषामा गएर प्रतिक्रियावादी सत्ताको नेतृत्व गरिरहेको हुनाले अनि उनीहरू कम्युनिस्ट पार्टीको नामबाट अनि सत्ता प्राप्तिको निम्ति लडाइँ लडिरहेको स्थिति छ। विप्लवहरूको कार्यदिशा कार्यनीति उनीहरूको त्यो खालले गएको हुनाले चाहिँ एकातिर राजनीतिक दमन गर्नको निम्ति नै प्रतिक्रिया सत्ताले चाहिँ उनीलाई दमन गर्नु स्वाभाविक हो। जो गर्यो गर्यो, त्यसमा गृहमन्त्री बादल भगवान त्यो कुरा आयो, अर्को अर्को आउँथ्यो। तर चाहिँ किन भन्दाखेरि यो सत्ता हामीले दलालहरूको सत्ता, दलाल सत्ता हो र यो दलाल सत्ता अथवा चाहिँ के हुन्छ भन्नुहुन्छ भने यो प्रतिक्रान्तिको एउटा, किनभने दुइटै चाहिँ युद्धबाट आएका हुन्, फेरि जनयुद्धबाट आएका हुन् दुइटै। तपाईँको एउटा झापा जनयुद्ध, त्यो पनि जनयुद्ध हो, त्यो दशौँ जनयुद्ध आएका नेताहरू अहिले चाहिँ प्रत्येक सत्ताको नेतृत्वमा गएका छन्। यसलाई प्रतिक्रान्तिबाट आएका सत्ता भन्छन्। जस्तो रुसमा चाहिँ एल्तिसिनको सत्ता आयो, त्यहाँको समाजवाद ढल्यो, सोभियत सङ्घको विघटनपछि भइसकेपछि एल्तिसिन सरकार आइसकेपछि लेनिनलाई विरासतहरू तिनीहरूका तपाईँको शालिगहरू सारा तोडफोड डोजरले फालेको देखिन हामीले क्रेन लगाएर त्यहाँ गऱ्यौँ। चाइनामा माओ सेतुङ पछि प्रतिक्रान्ति भयो, एक महिनापछि प्रतिक्रान्ति 1976को चाहिँ सेप्टेम्बर 9 उहाँको देहान्त भयो। एक महिनापछि देङ सियाओपिङको सत्तामा आइसकेपछि ग्याङफरका चारजनालाई चाहिँ जेलमा हाल्यो, जो माओका पक्षधर थिए तिनीलाई जेलमा सडाइयो, ती हत्या गराइयो। भनेपछि यो प्रतिक्रान्तिकारी बढी फाँसीवादी हुन्छन्। यो फाँसीवादी तरिकाले नेपालको कम्युनिस्ट आन्दोलन हामी समेतलाई पनि हो। यो वैद्य माओवादीले चुप्प बस्न दिन्छ भन्ने होइन, यो फाँसीवादी सत्ताले जो छ यो। किन भन्दा अहिले विप्लवको टाङ्गा टाङ्गो चुनाव बहिष्कार गरे, एउटा ठाउँ दुई चारवटा चाहिँ मतलब बमसम्म के सानसाना हाने, कोही मान्छेको क्षति पनि भयो के भयो भन्ने खालको नाम मुद्दा लगाएर यिनीहरू राखेका छन् यिनीहरूले। हामी बहिष्कारमा गएनौँ, चुनावमा उपयोग गऱ्यौँ, हामीले देजोमा बनायौँ र बहिष्कार गरेर उपयोग गऱ्यौँ। अब त्यसपछि हामी अहिले त बढ्ने हामी पनि गर्छ, हामी यो कार्यक्रम भइरहेका छन्, हाम्रो पनि नियन्त्रण गरिराखेका छन् यहाँ। त्यसो भएको हुनाले प्रतिक्रियावादीहरूको सत्ता हो, उहाँहरू चाहिँ नाम कम भएको छ, प्रत्येक सत्ताको चाहिँ नोकर चाकर भएर जनतामा दमन गर्ने, राष्ट्रघातहरू गर्ने। आज हिजो अस्ति मात्रै चाहिँ मतलब सरकारी डाटामा आएको छ कति 10,000भन्दा ओभर हेक्टर जमिन चाहिँ आज भारततिर गायब भइसकेको छ। कालापानीका कुराहरू आएका छ, सीमा मिचेको यस्तो भएको छ, त्यो कहीँ कहीँ बोल्छ यो सत्ता।
त्यस कारण यो सत्ता त चाहिँ मतलब के हो भन्नुहुन्छ भने यो त जनविरोधी राष्ट्रघाती सत्ता हो। त्यसो भएको हुनाले यिनीहरूले चाहिँ त्यो गरे, एउटा त्यो पक्ष हो, यिनीहरूले दमन गर्नै पर्थ्यो, प्रत्येक सत्ताका चाहिँ यिनीहरू अहिलेका नोकर हुन्, पुलिस पनि त्यही खाले चलाइराखेका छन्। अर्को दोस्रो कुरा के हो भन्दा प्रकाण्डमा त्यो गर्नुको पछाडि बेलुमा यो सँगसँगै थिए, एकअर्का आनी बानी व्यवहार कहाँ कति खान्छ के कसरी गर्छ भन्ने जस्तो उनले चन्दाको कुरा पनि गरेका छन्। चन्दा त सबभन्दा बढी चन्दा त प्रचण्ड केपी र प्रचण्ड केपीले उठाएन। अहिले चुनावमा चाहिँ करोडौँ एउटा वडा अध्यक्षले चुनाव लड्दा यिनीहरूले ल्याएका पैसा यिनको बाबु सम्पत्ति थियो कोही उम्मेदवारसँग, तर पार्टीले चाहिँ त्यो नियन्त्रण गरेको थियो कहीँ। सबभन्दा बढीभन्दा बढी चाहिँ मतलब के थियो भन्नुहुन्छ भने चाहिँ सर चन्दाबाट, दलालहरूबाट, तस्करहरूबाट, सारा माफियाहरू शैक्षिक माफिया ल्याएको पैसा चुनाव लडाएको कारणले आज चाहिँ गोविन्द केसी बरु मरोस् उनलाई मतलब छैन। हेर्नुहोस् सत्ताधारीहरूलाई, किन भन्दा पैसा ल्याएर खाएका छन्, उनले हान्न आइहाल्छन्। त्यसो भएको हुनाले के छ भन्दाखेरि अहिले चाहिँ उसले चन्दा उठायो, चन्दा त पार्टी सबैलाई चाहिन्छ, हामी पनि उठाउँछौँ, चन्दा उठाउँछौँ, बिरोले उठायो, थोडा बहुत होला, कसले कति दिन्छन्, त्यो आफ्नो कार्यक्रममा जनतालाई विश्वास दिलाउन सक्नु पऱ्यो, दिने मान्छेले विश्वास गर्नु पऱ्यो, इच्छा पनि हो, त्यो त स्वैच्छिक हो नि त। अनि सबभन्दा चन्दाको कुरा गर्ने भने केपी र प्रचण्ड उठाएर आएका छन्, त्यो कुरा गलत छ। काङ्ग्रेसले उठाएको चन्दा, प्लेन अपहरण गरेको पैसा चाहिएर त्यसै गरे हो। दुर्गा सुवेदीजी जीवितै हुनुहुन्छ, जो प्लेनको चाहिँ अपहरण गर्ने तपाईँको विराटनगरबाट 2030 सालमा वर्गनियममा भारत लगेर चाहिँ 30 लाख पैसा झिकेर ल्याउने मान्छे जीवितै हुनुहुन्छ। अरू नेताहरू कहाँ कहाँ के के भयो होइन। दुर्गा सुवेदी स्वयं हिजो पनि कुनै एउटा टिभीमा आउनुभएको थियो, मैले सुनेँ प्रत्यक्ष हेरेर। चाहिन्छ पैसो, तर त्यो पार्टीको निम्ति, जनताको निम्ति, राष्ट्रको उत्थानको निम्ति, समृद्धि कुरा गर्ने जनताबाट चाहिँ ए भाले कुखुराहरू बेचेको, हाँस बेचेको चाहिँ मतलब ठेला गाडीमा उनीहरूलाई चन्दा कर लगाएर उठाएर चाहिँ मतलब देशको समृद्धि हुन्छ, त्यो छैन हेर्नु। त्यसो भएको हुनाले त्यो अहिले प्रकाण्डहरूमा चाहिँ त्यो तपाईँले चाहिँ देख्नुभयो नि, त्यो नितान्त चाहिँ यो बादलजीको कुरा आउँदाखेरि यो रिसिपी साधेको हिजो पनि दुःख दिएका के त्यो ग्रुपले अहिले यही मौकामा चाहिँ पुलिसलाई ठटाउने तर्साउने जनता भनेर यसले त सरले भन्नु कम्युनिस्टलाई बदनाम बनाएको छ, माओवादी आन्दोलनले बदनाम बनाएको छ। तपाईँले भनेको साँचो हो, यसले राम्रो गरे, के राम्रो गर्यो भने केपीहरू हाँसेका छन्, माधवहरू हाँसेका छन्, साम्राज्यवादी हाँसेका छन्, ओरेका छन्, तर नेपाली जनतालाई लाज छ। हिजो एउटैमा खाएका, हिजो कोपारामा पिसाब फेराएका मान्छेहरूले आज भनिरहेका छन् रोल्पा रुकुम चाहिँ उता कर्णालीबाट हिजो लुक्नु दसौँ दिन एउटा घरको आँटीमा बस्नु पर्थ्यो, जहाँ त्यहाँतिर बैकल भन्ने चलन छ हेर्नुहोस् है, त्यहाँ खाएर चाहिँ जीवन बिताएका कोपाराको पिसाब लगाएर चाहिँ मतलब फाल्ने मान्छेहरू अहिले जीवित छन् भने तिनलाई चाहिँ ल्याएर थुन्ने गर्ने त्यो बादललाई त्यो गरा होइनन्, प्रचण्ड त्यो गरायो।
सर हाम्रो यो
त्यसो भएको हुनाले नितान्त ऋषि यही बेला यही न्युमा यिनलाई सिद्धि दिएपछि आनन्दले विरोध गर्ने मान्छे कोही होइन, त ऊ पनि डराउँछन् भन्नुभयो नि, हामी देख्यौँ नि के भन्दैछ। त्यति सरले एउटा कुरा सुन्नुहोस् कि चुनावी नीति हो हाम्रो, हामीले चाहिँ 70को चुनावमा सशक्त पैसा गर्ने भन्यौँ अनि टाकनटुकुन गर्ने कुराहरू थियो। तल सुदूरपश्चिममा चाहिँ कैलाली कञ्चनपुरको बिचमा बम, हाम्रो पार्टीतर्फबाट बम विस्फोट भएको, त्यो प्रचण्ड जाँदै हुनुहुँदैछ, तर कसैलाई त्यो क्षतिपूर्ण कुरा पनि थिएन, तर्साको कुरा त हो त्यति बेला। अनि त्यसलाई के भयो, अस्ति प्रचण्ड आएर के भन्नु, 2 मिनटसम्म बोल्नुभयो, कमरेड किरणले मलाई बम हान्नु, म 5 मिनट 7 मिनट बचेँ भन्नुभयो। त्यस्तो लाजामरा गर्नुहुन्छ होइन? त्यो द्वन्द्वको बेलामा कति बम हान्नु लगाउनु भएको थियो, कति मान्छे मरेका थिए, मरेका होइनन्। माओवादी पक्षले कोही मान्छे एकजना मरेका छैन भने इतिहास छैन, यहाँ हजारौँ त्यो पनि भएको छ। युद्धमा दुवै थरी हुन्छ, यता यता दसौँ हजार भयो।
सर यो आन्दोलनको विश्लेषण
त्यो समय त प्रचण्डले चाहिँ गलत कुरा गर्नुभएको छ, बम हान्नु लगाउनु भएको छ, उहाँलाई त जेल हाल्नु पऱ्यो नि त। त्यसो भए यस्ता लफाबाजी कुरा गर्ने नेता भएर हामीले दुःख पाए, जनताले दुःख पाए र बदनाम भएको छ। अहिले त्यो प्रकाण्ड केस भनेको र बादलको सडक यो जतिको बेजति दुनियाँमा संसारका मान्छे नि कम्युनिस्ट संसारमा छन्। हामी रसिया गएर हेऱ्यौँ नि, हामी त त्यो 95 देशका चाहिँ कम्युनिस्टहरू आएका थिए, त्यो देख्यौँ नि हेर्नुहोस्, यस्तो छ।
त्यही त सर, पोलिटिक्स भनेको बेस्ड अन पिपुल होइन, जनतामा आधारित हुन्छ राजनीति भनेको।
हो
म लगायत राजनीतिक शास्त्रका विद्यार्थीहरूले एउटा कुरा के बुझेको छ भने नेपालमा राजनीतिक क्रान्तिको बीजारोपण भनेको 2007 सालदेखि भएको हो, जो जहानिया शासनको विरुद्धमा राजा र प्रजा लडेर अब चाहिँ राजनीतिक व्यवस्था परिवर्तन गर्नु पर्यो, जहानिया शासन अन्त्य गर्नु पर्यो भनेपछि नेपाल 2007 सालदेखि आज 2075 सालको होइन सङ्घारमा उभिँदासम्म पनि सर यो राजनीतिक क्रान्ति, प्रतिक्रान्ति, सिङ्गो क्रान्ति, अपूर्ण क्रान्तिबाट मात्रै गुज्रिराखेको छ।
हजुर हजुर
अब यही क्रममा धेरै राजनीतिक दलका नेताहरू प्रधानमन्त्री पनि भए, सबै चिज भए, क्रान्ति पनि गर्यो, सरहरूले पनि धेरै दुःख पाउनुभयो। आखिर के भनेपछि जनतामाथि आधारित राजनीति गर्ने हो।
ठिक हो
आज नेपाली जनताको आर्थिक अवस्था कस्तो छ भन्ने कुरा मैले यहाँ व्याख्या गर्नु पर्दैन सर है।
हजुर
हाम्रा कर्मठ युवाहरू हेर्नुहोस् आज खाडी राष्ट्रमा गइराखेको छ, त्यो आर्थिक विपन्नताले गर्दा गाउँघरमा दुःख भएको हुनाले है।
छ हो
र आज गाउँघरमा बिजुली छैन, खानेपानी छैन, स्वास्थ्य सेवा उपलब्ध छैन, भनेपछि यतातिर हामी जनताको आर्थिक उत्थान गर्नेतिर आखिर त क्रान्ति त उता पनि हुनसक्छ नि त, होइन? खालि राजनीतिक लडाइँ मात्र होइन, बन्दुक मात्र बोकेर मात्र होइन, आर्थिक उत्थान गर्ने काम पनि गर्नु। सर नेपाल आज आर्थिक अवस्थामा जर्जर रूपमा छ सर।
हजुर
सर एउटा अर्थतन्त्रको विद्यार्थी नभए पनि एउटा अब्जर्भरको नाताले भन्यो भने हाम्रो अवस्था साह्रै दयनीय छ सर।
छ,
बिहान कमाएर खायो भने खाए, होइन भने चाहिँ कर्पोरेटको हालत त्यस्तै छ, पत्रकारिताको अवस्था त्यस्तै छ, उद्योग धन्दाको अवस्था त्यस्तै छ। उद्योग धन्दा त नेपालमा छँदै छैन, होइन?
छँदै छैन।
र यहाँ खालि के छ त भनेपछि खालि छलकपट छ, भ्रष्टाचार छ। भनेपछि यी भ्रष्टाचार, यी छलकपट र चाहिँ यो अनियमितताले गर्दाखेरि नेपाली जनताको आर्थिक अवस्था दिन प्रतिदिन जर्जर भएर गएको छ।
हजुर
र यहाँ एउटै मात्र स्वर ठुलो के छ त भनेपछि राजनीतिक क्रान्ति, राजनीतिक कुरा, राजनीतिक कुरा बाहेक हाबी केही पनि छैन, होइन? आर्थिक उत्थान गर्ने नेपालका पोलिटिकल पार्टीहरूले कसैले पनि हेरेन, चाहे त्यो पुँजीवादी पार्टी होस्, चाहे त्यो गैर पुँजीवादी पार्टी होस्, होइन?
हजुर
म यो उसलाई म दोष दिन्न सर। यो 2007 सालदेखि 2075 सालसम्म आउँदाखेरि अब नेपाली जनताले फेरि यो राजनीतिकको नाममा कति कति सङ्घर्ष गर्ने सर? अब आर्थिक क्रान्ति गर्ने बेला आएन र सर?
हजुर। अब सरको
नेपाली जनताको अवस्थालाई सरहरूले अलिकति आत्मसात गर्नुभएको छ?
हजुर सर,
महँगी कति छ हेर्नुहोस्।
यसको समीक्षा सर हामीले असाध्यै हाम्रो पार्टीको पोखराको राष्ट्रिय बेला असोजमा भएको थियो एक वर्ष पहिले कि नेपाली समाजको वरिष्ठ प्रष्ट रूपमा गरेको छ र कमरेड किरणले प्रस्तुत गर्नु हामी सरलाई दिउँ न पढ्नु होला।
हजुर
सवाल के भन्दा दलाल पुँजीवादको चाहिँ यहाँ विकास स्थापना विकास भएको छ र अनि चाहिँ यहाँको राष्ट्रिय पुँजीवादको पुँजीपति वर्गको चाहिँ यहाँ विनाश गरिएको छ। त्यसो भएको हुनाले यहाँ आर्थिक सङ्कट चौपट भएर गएको छ र जनतामा चाहिँ आर्थिक सङ्कट जर्जर भन्नुभयो सरले, त्यो भएको छ, साँचो कुरा हो यो। यस्तो गर्नु निम्ति चाहिँ यहाँ पुँजीवादी क्रान्तिको आवश्यकता हो। नयाँ जनवादी क्रान्ति जो पुष्पलालले चाहिँ मतलब नीति तयार गर्नुभयो, चिनमा माओले गर्नुभयो, पुँजीवादी क्रान्ति नयाँ जनवादी क्रान्ति हो, नयाँ खाले पुँजीवादी क्रान्ति हो सर। त्यो कुनै होइन, त्यहाँ त सर्वहारा वर्गको अधिनायकत्व हुँदैन, त्यहाँ जनताको जनवादी अधिनायकत्व हुन्छ। राष्ट्रिय पुँजी वर्गदेखि लिएर तलको चाहिँ सर्वहारा वर्ग मजदुर भनौँ, तलको मजदुर, धनी किसानदेखि लिएर चाहिँ तल कृषिहरू मजदुर भन्छौँ, यो तरकारी सही लगाउनेहरू बेच्नेहरू, त्यहाँदेखिको चाहिँ संयुक्त स्वामित्व हुनुपर्छ भन्ने छ। त्यो हामी त्यो नै नेपाली पुँजीवादी अर्थतन्त्र त्यो हो। त्यो ल्याउनु निम्ति नेपाल नयाँ जनवादी क्रान्ति सम्पन्न भएर कम्युनिस्ट पार्टी नेतृत्व सरकार चल्नुपर्छ र अनि माथिको सम्पत्तिलाई तल नै माथि यहाँको यहाँ लिने बिचमा ल्याएर जनतालाई चाहिँ नियन्त्रणमा लिएर चाहिँ के अरे त्यो पुँजीलाई राष्ट्रको पक्षमा लानुपर्छ। जमिन जोत्नेको हुनु पर्यो, अनि कल कारखाना चाहिँ अब राष्ट्रिय सम्पत्ति बैङ्कदेखि सब चाहिँ त्यो सामूहिक सम्पत्ति, राष्ट्रको सम्पत्ति, जनताको सम्पत्ति हुनु पर्यो। त्यो भइसकेपछि बल्ल नेपाल जनताको आर्थिक स्तर उन्नति हुन्छ, होइन भने चाहिँ अब पहिलो त्यसको निम्ति पहिलो त राजनीतिक क्रान्ति नै पहिलो हो। राजनीतिक क्रान्ति सम्पन्न भएको छैन। त्यसपछि पुँजीवादी क्रान्ति, पुँजीवादको पुँजीको विकास गर्ने हो। यहाँ के भनिन्छ भन्दा हुन त हरेक कुरा सत्ताको रूप हेर्दाखेरि आधार र संरचना र संरचना त आधार र संरचना भन्ने हुन्छ। पूर्ण उपरी संरचना र आधार अथवा ढाँचा र पूर्ण उपरी संरचना। ढाँचा भनेको अथवा आधार भनेको आर्थिक हो, अनि उपरी संरचना सत्ता हो। आर्थिक उसमा चाहिँ टेकेर सत्ता चलाइन्छ त्यसलाई भन्छ। तर त्यो गर्नु निम्ति राजनीतिक क्रान्ति सम्पन्न हुनुपर्छ। यहाँ राजनीतिक क्रान्ति नै सम्पन्न भयो। तपाईँ हामीले देखाएको छ भने रुसमा चाहिँ समाजवाद आएर रुस अमेरिकालाई टक्कर भन्यो
होइन सर, अब सरहरू नै हिजो सङ्घर्ष गरेर गणतन्त्र नल्याइकन चाहिँ नेपालमा राजतन्त्रको अन्त्य नभइकन गणतन्त्र नल्याइकन चाहिँ नेपालको राजनीतिक सामाजिक आर्थिक उत्थान हुँदैन भनेर चाहिँ सरहरूले नारा दिनुभयो। आज त गणतन्त्र पनि आइसक्यो है, राजतन्त्रको पनि अन्त्य भइसक्यो।
आयो। हजुर
अब बाँकी के छ त सर? अब फेरि हजुर सरहरू चाहिँ किन क्रान्तितिर लागिराख्नु भएको?
हो यहाँ हो बहुत राम्रो प्रश्न पार्ने कुरा चाहिँ गणतन्त्र दुई प्रकारका हुन्छ। हरेक वस्तु दुई प्रकार छ, एक त रात र दिन पनि छ प्रकृतिमा। हाम्रो जीवनमा पनि चाहिँ न्युट्रल पोइन्ट चलाएको छ भने प्लस छ, ऋण छ, नेगेटिभ र पोजिटिभ भन्ने भए जस्तै त्यो चाहिन्छ सर। तर यहाँ के त भन्दाखेरि यो चाहिँ गणतन्त्र पुँजीवादी गणतन्त्र हो, यो संसदीय चाहिँ गणतन्त्र हो। हामीले जनगणतन्त्र भनेको जनताको जनवादी गणतन्त्र भनेको सर, त्यो ल्याउनुको निम्ति संविधान सभालाई टेकेर जानुपर्छ भन्ने निर्णय गरे। यद्यपि त्यसमा किरण गौरवहरू सहमत हुनुहुन्न, तर पनि पार्टी निर्णय गरेर संविधान सभा गइयो। तर संविधान सभा मार्फत गएर जनसंविधान बनाउने जो कि जनताको जनवादी व्यवस्था आधार बनाए जाने भन्ने कुरामा नेतृत्वले गद्दारी गरेका कारणले आज त्यहाँ गएर चाहिँ रसातलमा पुग्यो, माओवादी आन्दोलन नेता त्यहाँ पुगे भन्ने भइसकेपछि नेपालमा चाहिँ राजनैतिक क्रान्ति सम्पन्न भएको छैन। राजनैतिक क्रान्ति भने नेपालको सन्दर्भ किन देश त अर्धसामन्ती छ, अर्ध औपनिवेशिक छ, नव औपनिवेशिक छ, साम्राज्य विस्तारवादीको यहाँ लगाव छ, यहाँ भारतको बाहेक के चल्छ, यहाँ केही पनि चल्न सक्दैन। किनभने यसका सबै साम्राज्य विस्तारवादी हामीसँग दुईवटा पर्खाल छन् सर, ध्वस्त पार, एउटा साम्राज्यवादी र विस्तार एउटा चाहिँ सामन्तवादी पर्खाल हो जो अहिले पुँजीवादी यो दलाल पुँजीवाद र उमा नोकरशाहमा विकास भएर गएको छ। एउटा चाहिँ साम्राज्यवादी चाहिँ मतलब पहाड हो, दुईवटा पहाड नभत्काइकन यहाँ एउटा चाहिँ सामन्तवादी चाहिँ पुँजीवादी जनवादी के अरे पुँजी दलाल पुँजीवादी तथा सामन्तवादी चाहिँ पहाड अहिलेको हकमा, अर्को साम्राज्यवादी पहाड नभत्काइकन यहाँ न पुँजीवाद आउँछ न जनताको हुन्छ न विदेशमा जाने हाम्रा छोराछोरीहरू रोकिन सक्छन्। त्यसो भएको हुनाले पहिलो रूपमा चाहिँ यसलाई भत्काउन चाहिँ राजनीतिक क्रान्ति हुनुपर्छ। त्यो क्रान्ति नयाँ जनवादी क्रान्ति, त्यो गर्ने भनेको क्रान्तिकारी माओवादी। अहिले हाम्रो पार्टीको लक्ष्य त्यही हो। हाम्रो पार्टी नेकपा माओवादी क्रान्तिकारीले जनताको जनवादी व्यवस्था नल्याएसम्म यहाँ कुनै पनि जनताको चाहिँ गाँस बास कपास व्यवस्था हुन्न र यहाँका दलाल तथा नोकरशाह पुँजी सामन्त वर्गहरूको मतलब राज्य सत्ता अन्त्य हुन्न। त्यसको निम्ति चाहिँ पहिला जनवादी क्रान्ति गर्नुपर्छ। त्यो भने जनविद्रोह मार्फत गर्ने भनेर हामीले कार्यशाला तयार पारिसकेका छौँ।
तर सरहरूले एकातिर जनवादी क्रान्ति गर्ने भन्नुहुन्छ, अर्कोतिर सरहरूकै समधारका होइन, समधारका चाहिँ राजनीतिक दलहरूसित सरहरूको बेमेल देखिन्छ।
हजुर हजुर
जस्तो विप्लव एकातिर, मोहन विक्रम सिंह एकातिर, अब यही प्रचण्ड बाबुरामजीकै कुराकानी गरौँ उहाँहरू एकातिर, र अर्को कुरा गर्ने हो भने नेकपा तत्कालीन नेकपा एमाले एकातिर र अरू अरू थुप्रै कम्युनिस्ट पार्टीहरू एकातिर छन्।
हजुर हजुर
यिनीहरूको बिच उहाँहरूको तपाईँहरूको यो बिचमा पनि समन्वय र समानता र चाहिँ तपाईँको गठबन्धन पनि देखिन्न है।
हजुर
यसले यसो गर्दाखेरि जस्तो एउटा उदाहरणको लागि भनिन्छ नि सर, थोपा थोपा पानी मिलेर चाहिँ समुद्र बन्छ भनेर भने जस्तै यो सम्पूर्ण यो मतलब हजुरको वामपन्थी पार्टीहरू एक हुने आधार छैन,
हजुर छ, प्रशस्तै छ। तर के भन्नुहुन्छ भने जो तत्कालीन नेकपाको चाहिँ माकेको समूह जसको नेतृत्व चाहिँ अब त्यो संसदीय चाहिँ दक्षिणपन्थी संसदीय त्यो भाषणमा गइसक्यो, त्यसमा कुनै नातो सम्बन्ध छैन हाम्रो।
तर भइरहेको छैन।
त्यो हाम्रो किताब त्यो गइसक्यो, नेपाली जनताको किताब क्रान्ति त्यो गइसक्यो, त्यसले प्रतिक्रान्ति गरिसक्यो, धोका दिइसक्यो, त्यसले त्यो फालिएको वस्तु हो, त्यसमा कुनै नातो सम्बन्ध हाम्रो छैन सर।
हजुर
प्रष्ट हुने कुरा। जहाँसम्म विप्लवले नेतृत्व गर्ने नेकपा, मोहन विक्रम सिंहजीले नेतृत्व गर्ने नेकपा मसाल, अनि चाहिँ ऋषि कटेलले गर्नु नेकपा छ फेरि नेकपा त तिनवटा छ सर, यहाँ चिन्नै गाह्रो जनतालाई कुनै नेकपा पार्टी भन्ने।
हजुर हजुर,
यिनी सबै अरू समूह पनि छन् जस्तो राष्ट्रिय जनमोर्चा अरू होलान्, यी सबैकै बिचमा हाम्रो छलफल बहस छ। हामीले चाहिँ जस्तो मोहन विक्रमजीको नेकपा मसाल, विप्लवजीको नेकपा, अनि चाहिँ ऋषि कटेलजीको नेकपा हामी संयुक्त मोर्चा पनि निर्माण गरेका छौँ, साझा सँगसँगै गइ पनि राखेका छौँ। जहाँसम्म पार्टीगत हाम्रो पार्टीले चाहिँ राष्ट्रिय सम्मेलन बार बार भन्दै आएको छ, हामी क्रान्तिकारीहरूको बिचमा एकता हुनु अनिवार्य छ। त्यो चाहिँ नेपालभरि क्षेत्रीय क्रान्तिकारीहरू जो मार्क्स लेनिनवाद र माओवादलाई स्वीकार्छन् र नेपाली क्रान्तिको कार्यशाला स्वीकार्छन् र प्रतिक्रिया सत्तामा जान चाहन्नन् हो, तिनीहरूलाई चाहिँ समेटेर क्रान्तिकारी पार्टी निर्माण गर्नुको हाम्रो पार्टीको आह्वान छ सर। त्यसो भइसकेपछि चाहिँ उहाँहरूको बिच छलफल हामीले आदान प्रदान गर्ने दस्तावेजहरू गर्दै जाने क्रममा के भएको छ भन्दा अहिले मोहनजीको त सत्तामा जान तयारी गर्नु कहिले कहिले कता अहिले अस्ति एकतामा स्वागत गरिरहेको थियो पार्टीले, अनि चाहिँ त्यहाँ सत्तामा उहाँहरू के अरे संसदमा जानुभएको छ, स्वीकार्नु भएको छ, उहाँले अलमल छ त्यहाँनिर। जहाँसम्म विप्लवजीको हो, विप्लवसँग हाम्रो सैद्धान्तिक मतभेद छ सर। उहाँले एकीकृत क्रान्तिको सिद्धान्त भन्नुहुन्छ, नयाँ जनवादलाई उहाँले महत्त्व दिनुहुन्न। हामीले फौजी कार्यदिशा भन्छौँ, उहाँको फौजी कार्यदिशामा अलिक कमजोरी छ, उहाँको त्यो निर्माण गर्नु उहाँको सायद समय अझै लाग्दै होला। अनि त्यसपछि आएर जहाँसम्म चाहिँ क्रान्तिको मुख्य कार्यदिशा भनेको अहिले नयाँ जनवाद हामी जनविद्रोह मार्फत जनसत्ता निर्माण गर्ने भन्छ, जनताको सत्ता निर्माण गर्ने भन्छ, जो त्यो हिजो क्रान्तिका मोडेल दुई छन् विश्वमा, एउटा रुसी मोडेल त्यो जनसत्ता के अरे जनविद्रोह मार्फत पहिला केन्द्रीय सत्ता कब्जा गर्ने केन्द्रमा, पछि गाउँतिर त्यो चाहिँ मतलब क्रान्ति लग्ने हो। अर्को चिन भएको नयाँ जनवादी क्रान्तिको मोडेल हो, त्यो पहिला गाउँबाट चाहिँ सत्ता कब्जा गर्दै केन्द्रीय सत्ता कब्जा गरेर सत्ता निर्माण गर्ने हो। त्यो हामी जनयुद्धको माध्यमबाट चिनिया क्रान्तिको अनुभव गरेर आइसक्यौँ, 10 बजी जनयुद्ध त्यही थियो। अब एउटा बाँकी छ रसियन मोडल, तर हाम्रो विशेषतामा नेपालको वर्तमान विशेषता सरले भन्नुभयो भने अन्तर्राष्ट्रिय परिस्थिति कस्तो छ, को कोले साथ दिन्थे, हिजो के थियो भन्ने कुरा गर्नुभयो। हिजो माओवादी जनयुद्धको बेलामा हामीले कम्पोस्ट बनाएकै हो, रिमसँग सम्बन्ध थियो, तर सत्तामा रहेका ठुला त्यस्ता शक्तिले चाहिँ राष्ट्रले समर्थन त्यो देखाउन सकिरहेका थिएन। आन्तरिक सम्पर्क त हुने कुरा भयो। खुलेआम जस्तो चिनिया क्रान्तिमा रसियाले गरेको थियो, उत्तर कोरिया भियतनाम जस्तो जग्गामा चाहिँ मतलब अमेरिकालाई खान रसियाको ठुलो सहयोग त्यता फौजी आएको छ, हतियारसहित आएको छ, सेना पठाएको छ, त्यस्तो हामीसँग थिएन सर। अब भोलि पनि त्यही होला। आजको युग फेरि आजको युग भनेको एकातिर चाहिँ सूचना प्रविधिको चाहिँ उच्चतम विकास भएको युग हो, यसलाई पनि प्रयोग गर्नुपर्छ मार्क्सवाद र मार्क्सवादीहरूले। अर्कोतिर आजको आणविक पनि हो। आज चाहिँ यहाँ मान्छे हिजो जस्तै कोठामा पसेर जनयुद्धलाई हाम्रो पार्टीले त मान्छे काटेर चाहिँ विकास गरेर त्यो छैन सर। आज त अब चाहिँ साँच्चीकै लडाइँले त लन्चरबाट लड्नु पर्यो, रकेट लड्ने जमाना आइसक्यो। अब त्यो सानातिना लडाइँले चाहिँ जनयुद्धको हिजोको अभ्यास हुनेवाला छैन, हामी त्यो कुरो बुझेका छौँ।
त्यसमा प्रविधि पनि मिसाउनु पर्यो।
प्रविधिको प्रयोग, प्रविधि मिसाउनु पऱ्यो, त्यो खालको उच्च स्तरको विकास गर्नु पऱ्यो। अब यिनीसँग सोझै आएर खुर्ले काट्ने हो
नेकपा विप्लवका सुदर्शन ओलीजीले पनि त्यही भन्नुभएको थियो, अब हामी कम्प्युटर र बन्दुकको बिचको फुजनबाट चाहिँ अब हामी नयाँ जनवादी क्रान्ति गरेर नेपालमा चाहिँ नयाँ राजनीतिक सत्ता स्थापित गर्छौँ भन्ने हाम्रो लक्ष्य हो भनेर चाहिँ उहाँले पनि व्याख्या गर्नुभएको छ।
बस। साँचो कुरा त्यही नै हो सर। अब आजको प्रविधि, आजको विज्ञानको चाहिँ मतलब जो विकास भएको छ, अझ खास गरी चाहिँ अब इलेक्ट्रोनिक्स भएको यसलाई प्रयोग गरेर हामी जानपर्छ। हिजोको जनयुद्धको प्रक्रियाबाट हुने हिजोकै चाहिँ लेनिनहरूले चाहिँ गरेर ल्यास त पनि हुनेवाला छैन अहिले नेपालमा यो भएका कारण।
सर हाम्रो यो कुराकानीको अन्तिममा अब हामी आउँ र एउटा चाहिँ अहिले सत्तारूढ दल सरहरूले जुनसुकै उपमा दिए पनि अब हामीले भन्नुपर्दा हाम्रो अध्ययनमा भन्नुपर्दा सत्तारूढ दल नेकपामा फेरि असन्तोषका लहर र असन्तोषका स्वरहरू गुन्जिन थालेको छ।
हजुर सर, ठिक छ सर। हजुर एकदमै।
अवश्य पनि सर पनि एकजना राजनीतिक कर्मी भएको नाताले त्यो असन्तोषका गुनासो र लहरबाट सर पनि अछुतो हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
हजुर हजुर
प्रष्ट भन्नुपर्दाखेरि अहिलेका सत्तारूढ दल नेकपामा माधव कुमार नेपालजीले ठुलै असन्तोष र असन्तुष्टि व्यक्त गर्नुभएको छ।
हजुर हजुर।
यो असन्तुष्टि स्वाभाविक हो कि अस्वाभाविक हो? अब र यसले कहाँ गएर पटाक्षेप होला भन्ने सरले अनुमान गर्नु, सरले आफ्नो पार्टीको नीति छोडेर एउटा राजनीतिक कर्मीको हिसाबले कसरी विश्लेषण गर्नु?
यो पहिलो नम्बरमा चाहिँ कुग्रे कल हो, ठुलो सत्ताको बिलो छ, त्यहाँमा लुझेर हामीलाई खाना गर्ने सबै दुइटाले खुसु खुसु कुरा गर्ने, हामीलाई पन्छ्याउने। पार्टी निर्माणमा होस्, सरकार निर्माण, हरेक ठाउँमा चाहिँ हामीलाई पन्छ्यायो प्रचण्डसँग मिलेर केपी गुटले भन्ने। माधव र केपी गुट त बरकरार हुँदै आइरहेको छ। यो 8औं महाधिवेशन भयो, 9औं महाधिवेशन भयो, त्यहाँ जितेर आयो भने केपी पहिला त हार्दै पनि आइसकेपछि अनि हिजो चाहिँ बद्ध बसिसकेपछि आजका महासचिव विष्णु पौडेलले के भन्नु, आजको एउटा पत्रिकामा छ त्यो अन्नपूर्णमा कमरेड चाहिँ माधवले हिजोकै गीत गाउनु हो भने त्यो कुरो साँचो हो। त्यसो भइसकेपछि उनका यहाँ राजनीतिक कुरा होइन सर, यो उन राजनीतिक वैचारिक सैद्धान्तिक रूपले भएको त्यो होइन माधवजीले भनेको। त्यहाँ सत्ताको जो लुछाचुडी छ, कसले कति खाने दोहन गर्ने, कहाँ कसले कब्जा गरी खाने भन्ने कुरो छ। अहिले केपी र चाहिँ मतलब प्रचण्डजीको ग्रुप मिलेर बर्मन रूपमा चाहिएको छ, सैद्धान्तिक आवरण छैन।
कुनै सैद्धान्तिक आवरण छैन।
एउटा कुरा यो, त्यसले गर्दा यो नितान्त चाहिँ गुटगत कुरा हो। यो कुन गुटले कति कहाँ कब्जा गरी खाने लिने र नेपाली जनतालाई दोहन गर्ने, अझै ढाँटेर खाने भन्ने यसो हो।
के हुन्छ त सर अब यो सत्तारूढ नेकपा अब विघटनतिर जाला,
अर्को दोस्रोमा नै सर, अब म त्यहाँ जान्छु। दोस्रोमा के हो भन्दाखेरि कमरेड प्रचण्ड, कमरेड किरण, हामी कमरेड भन्दैछौँ अहिलेसम्म, हुन त हामीले एउटा नर्म छ सर, प्रतिक्रान्तिकारीहरूसँग कमरेड भन्नु त मिल्दैन, तैपनि हिजो भन्दै आएको बानी लागेको छ। त्यो कारण के हो भन्नुहुन्छ भने कमरेड प्रचण्डको स्वभाव के छ भन्दा झगडा पार्दिने हो, उता कुरा एउटा गर्ने, अरू कुरा गर्ने, यहाँ गर्ने, उहाँ गर्ने, त्यहाँ गर्ने, त्यहाँ गर्ने भन्ने हुनाले उहाँले माधव तपाईँ चाहिँ वामदेव तपाईँ चाहिँ चुनाव जित्न आउनु, तपाईँ गृहमन्त्री, तपाईँ उपप्रधान तपाईँ हो भनिदिनुहुन्छ उहाँले।
एउटा आदर पनि हो।
यता आउनुहुन्छ भने केपीलाई अर्को भनिदिनुहुन्छ, उता अर्को भनिदिनुहुन्छ, अनि यता आउनु केपी कम्प्युटर तपाईँ त झन्डै त 10-14 वर्ष जेल बस्नुभएको, म पनि झन्डै झन्डै मरेको मान्छे हो, 10 वर्ष नेतृत्व गरेँ, कहीँ न कहीँ गल्ती हो तर आएँ भन्नुहुन्छ। कुरा जुधाउने र खाने हो बानी छ, स्वभाव छ, प्रवृत्ति छ। अनि झगडा पारेर आफू बिचबाट अगाडि बढ्न खोज्नु भएको छ। त्यसकारण चाहिँ उहाँको प्रवृत्तिले काम गरिरहेको छ, हामी देखाएको प्रश्न कुरा। त्यसो भएर यिनको चाहिँ मतलब त्यो झगडा चाहिँ मतलब पारिवारिक झगडा हो, स्वार्थको झगडा हो, भागबिलाको झगडा आदि छैन। जहाँसम्म पार्टी फुट्छ कि फुट्दैन भन्ने कुरामा अहिले मलाई लाग्छ, मेरो विश्वासमा तत्कालै फुट्दैनन्, किन सत्तामा छन्। यस्तो ल्याएर कहाँसँग चाहिँ मतलब गएकोलाई तानेर ल्याएर मेला खानु, यद्यपि त्यस्तो नहोला, नहोस् भन्ने लाग्छ हामीलाई। अलिकति तलमाथि भयो भने प्रचण्डको गुरु फेरि कहाँसम्म जान बेर छैन। प्रचण्डजी त भारतमा गएर भन्नुभयो नि अस्ति, तपाईँ किन यसरी चाहिँ मतलब बनाउनु भएको छ भने भारतीय नेताहरूले प्रधानमन्त्रीसँग भन्दा उहाँले के भन्नुभयो भन्दा डिडिसीले खबर गरेर भारतीय मिडियाले छापे, म चाहिँ काङ्ग्रेससँगै थिएँ, काङ्ग्रेससँग चुनाव दिने कुरो भएको थियो हाम्रो, तर 60 र 40को चाहिँ रेसियोमा जाउँ संसदीय चुनाव भन्दाखेरि काङ्ग्रेसले मानेन, नमाने चाहिँ बाध्य भएर उता वाम गठबन्धन गरेर गए, म त काङ्ग्रेसै लानेवाला थिएँ भन्नुभयो। अब त्यसपछि जब चुनाव हुने बित्तिकै पहिलो प्रधानमन्त्रीको प्रस्ताव शेरबहादुरले काङ्ग्रेसले चाहिँ प्रचण्डले राख्नुभएको, राखेका उनीहरूले, तर पनि मान्नु भएन। अहिले उतै प्रधानमन्त्री भएर आलो पालो ढाई ढाई वर्ष के छ है त्यहाँ होला सम्झौता के के छ आश गर्नुभएको छ, 2.5 वर्ष त अझ कुर्नु पनि बाँकी भयो। अहिलेको सरले कुरा गर्दाखेरि अहिले चाहिँ तत्कालै त नहोला, किन भन्दा सांसद जान्छ, 40% ल्याउनु पऱ्यो पार्टीबाट जो फुट्छ उसले, 40 कि सांसद कि पार्टीका केन्द्रीय सदस्य ल्याउनु पऱ्यो। त्यो हिसाब किताब पनि अब फेरि किन भन्छ भने प्रचण्डजीबाट गएका सबै केन्द्रीय सदस्य पर्दैन भन्न सकिन्न, केपी
पूँजीवादी संविधानका प्रावधानहरू सबै पालना गर्नुपर्ने भयो सरहरूको।
पालना गर्नुपर्ने हुन्छ। तपाईँ त्यो गुटको कुरा गर्दा के प्रचण्डसँग गए सही मान्छे छैन सर, केही मान्छे चाहिँ माधवसँग गइसकेका हुन्छ, केही मान्छे चाहिँ केपीसँग, किन उता सत्ताको पुरानो हो नि त।
त एउटा कुरा गरौँ सर, अहिलेको जुन सत्तारूढ, अहिले सत्तारूढ दलमा जुन अहिले यो कचिङ्गल देखेको छ नि, त्यसले सरहरूलाई आनन्द आएछ कि अलिकति विस्मय आयो?
त्यसो भएर यहाँ यो फुट्दाखेरि क्षति हुन्छ, सभासद जान्छन्। हजुर होइन, के हो भन्दाखेरि यसलाई हामीले उपयोग त गर्नुपर्छ। राजनीतिमा नगर्दाखेरि हाम्रो पनि काम हुन्न होइन। यिनको झगडाले चाहिँ, यिनको झगडाले मलाई मेरो विषय पार्टी विषय अब गर्दा भर्खर आएछ, अब पार्टीले स्थायी समिति गर्छ हाम्रो पहिला आउन हामी कहाँ।
त्यही त आनन्द आएछ कि विस्मय भएको छ भनेर मैले जान्न खोजेको।
मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो हुन जरुरी थियो। जनताले बुझ्छन्, जनताले वाम गठन गर्ने बित्तिकै भोट ओहिराइदिए नि, जनता त कैयौँ गरेको नि 7 सालमा काङ्ग्रेसलाई के अरे 107 वर्ष 4 राणा शाहलाई राजतन्त्रलाई फाल्दाखेरि अरू अरू गर्दाखेरि जनयुद्धमा कत्रो छ जनता त त्याग त गरेका छ नि त। हेर्नुहोस् अहिले त्यसपछि पनि यो चुनाव त्याग गरेर त्यत्रो भोट हाल्यो नि, कैयौँ मान्छेहरूले लगानी गरेका छ जनताले भइसक्यो। तर एउटै प्रश्न सरले मलाई के याद आयो भन्दाखेरि नेपाली जनताले, आदरणीय जनताले प्रचण्डका चाहिँ प्रवृत्तिहरू र आनीबानीहरू अनि किरण उसको चाहिँ मतलब केपीका चाहिँ प्रवृत्तिहरूलाई, संस्कारहरूलाई उहाँले चिन्न सक्नु भएन। नचिन्दाखेरि चाहिँ उहाँले जनताले धोका पाइरहेको छ, अहिले दुःख पाइरहेको छ। आज चेलीबेटी बलात्कार भएका छन्, तिनको चाहिँ मतलब आज के भन्नुभयो केपीले चाहिँ अमेरिकाबाट कहाँ कहाँ अन्त्यसम्म जानुभएको छ उहाँबाट, त्यो चाहिँ निर्मला पन्तको चाहिँ हत्या र 12 वर्षमा पनि पत्ता नलाग्न बोल्नुभयो उहाँबाट। आफ्नै पार्टी आफ्नै महामन्त्री जो हुनुहुन्छ विद्याजी लोग्ने भयो, आज दुईपल्ट राष्ट्रपति हुनुभयो, मेरो लोग्ने कसले मार्यो हत्या भयो भन्ने छ नि त पार्टीभित्र, भन्न सक्नुहुन्न उहाँले। अनि आफ्नै पार्टीको महासचिव तत्कालीन चाहिँ उहाँ फेरि मदन भण्डारीकै उहाँ तपाईँको उत्तराधिकारी ठान्नुहुन्थ्यो केपीजीले, कहीँ कुरा गर्नुहुन्न, दुईपटक तिनपटक प्रधानमन्त्री भइसक्नु भन्दाखेरि यस्ताहरूले चाहिँ मतलब यस्तो खालको प्रवृत्ति छ। यो प्रवृत्ति नेपाली जनताले समयमा नचिन्दाखेरि जनताले दुःख पाएका छन्। तर जहाँसम्म फुट्ने कुराहरू यही सधैँ भइरहन्न। जहाँ आगोको चाहिँ भुरन्त भयो, भुसमा आगो त सल्क्यो। अब यदि माधव ग्रुप चाहिँ फेरि पनि भयो त समाप्त हुन्छ, त्यसपछि त्यो नामी हुनेवाला छैन, त्यो काचाकुचुक हुन्छन्। साँच्चीकै गर्ने हो भने त भएको छ, हामी देखाएको छौँ अन्य अत्याचार त गरेका छन् उनीहरू। आज केपी र चाहिँ प्रचण्ड यिनीहरू चाहिँ मतलब हरेक योजना बनाएर जो लागिरहेका छन् नि, दुईवटा टाउको जुदाउँछन्, त्यो उनीलाई मन नपराए मात्रै होइन, उनीहरू दमित पनि भएका छन्, शोषित पनि भएका छन्। अब यसलाई चाहिँ सैद्धान्तिकरण गरेर लिए भने यिनीहरूको चाहिँ वर्चस्व हुन्छ। यी व्यक्तिगत लडाइँ थाले अनि भाग बुन्ना लाग्न थाल्यो भने चाहिँ त्यो व्यक्तिगत कुरामा त फेरि तिनीहरूको पनि अब हुन यतिर माधव र केपीलाई, केपी र प्रचण्डकै वर्चस्व हुनसक्छ। तर जहाँसम्म सवाल हो, यस्तै गरिगयो भने 4-6 महिनापछि पार्टीमा ठुलो विखण्डन आउन सक्छ। किन भन्दा त्यहाँ पनि भित्र विभिन्न ग्रुपहरू छन्, त्यो ग्रुपहरू सधैँ सँगै बस्न सक्दैन। बम पड्किसकेपछि सबै बमभित्र चितेको ठाउँ बस्दैन नि त। जब आगो सल्किसकेपछि पुग्न ढिलो होला, त्यो भित्रका फलामका टुक्रा टाढा विश्व चाहिँ के अन्तर्विरुद्ध के भन्दा पहिला बम एउटैमा मिलेर विरोधी तत्त्वहरू बसेका हुन्छन्, फलामका टुक्रा हुन्छन्, बारुद हुन्छ। जब सल्किने बित्तिकै चाहिँ बर्खाउँदा कहाँ कहाँ पुग्छ, कहाँ कहाँ पुग्छ, त्यो हिसाब किताब गर्दा त धेरै विज्ञानले खोज्नुपर्छ फेरि त्यो हुन्छ यहाँ भन्ने कुरो मलाई लाग्छ।
हस्
तर यो कम्युनिस्ट आन्दोलनको सबभन्दा ठुलो बेइज्जती हो, मैले यही कुरा बुझेको छु।
हस् सर, आफ्नो व्यस्त समयको बावजुद पनि नेपाल आजको स्टुडियोमा आउनुभएर हामीलाई समय र विचार र विश्लेषण प्रस्तुत गरिदिनु भएकोमा सरलाई बहुत बहुत धन्यवाद।
हजुर, धन्यवाद छ। आज नेपाल र सरलाई धन्यवाद दिन्छु र सबैलाई सलाम भन्न चाहन्छु।